आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँहरूलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पनि अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँलाई म अनुरोध गर्न चाहन्छु, जतिजनाले लाइफ न्युजलाई पहिलोपटक हेर्दै हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सब्सक्राइब गरेपछि तपाईँलाई यो भिडियो पुरा सुरुदेखि अन्तिमसम्म हेर्न म हार्दिक अनुरोध गर्दछु, किनभने तपाईँले केही स्किप गर्नुभयो भने केही पोइन्टहरू तपाईँले छुटाउनु हुनेछ र तपाईँले मुख्य बुझ्ने कुरो जुन गुदी कुरो हुन्छ त्यो चाहिँ मिस गर्न सक्नुहुन्छ। र पुरै हेरिसकेपछि तपाईँलाई लाग्छ कि यसबाट साँच्चै नै तपाईँको जीवनमा केही आशिष मिलेको छ भने कृपया यसलाई लाइक र सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँले भर्खरै सब्सक्राइब गर्नुभयो र भने साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला, जसको कारणले हाम्रो नयाँ भिडियोहरू तपाईँले तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। त आउनुहोस्, थम्बनेलमा हेर्नुभयो चाहिँ मानिसको जीवनमा किन अभाव हुन्छ, यो विषयमा आज म तपाईँहरूको सामु एउटा छलफलको विषय लिएर आएको छु। कतिपय अवस्थामा मेरो यो लाइफ न्युज च्यानलको दर्शकवृन्दहरूले चाहिँ जीवन गवाई हेरेर नै सब्सक्राइब गर्नुभएको होला। यहाँलाई म अवगत गराउन चाहन्छु कि हाम्रो च्यानलमा केवल जीवन गवाई मात्र होइन, तर बेला बेलामा मैले वचन प्रचारहरू विभिन्न पास्टरहरूलाई ल्याएर तपाईँहरूको सामु चाहिँ विभिन्न विषयमा जो चाहिँ बिब्लिकल छ, जो चाहिँ मानव जीवनमा अपरिहार्य छ, व्यवहारिक कुराहरू पनि तपाईँहरूको सामु लिएर म आउने गर्दछु। त्यही क्रममा आज पनि मैले यो गरिबी सम्बन्धी, अभाव सम्बन्धी, अभाव किन हुन्छ मान्छेको जीवनमा? अभाव दुई तरिकाको हुन्छ, एउटा चाहिँ भौतिक अभाव, एउटा चाहिँ आत्मिकी अभाव, एउटा चाहिँ सोचाइमा अभाव है। यो सोचाइमा अभाव भनेको के हो भन्दाखेरि मैले एउटा उदाहरण दिन चाहेँ। एउटा धनाढ्य व्यक्ति मर्दै रहेछ, मर्नको निम्ति अन्तिम सास फेर्दै रहेछ, अनि अत्यन्त धनाढ्य व्यक्ति, उसले चाहिँ दसौँ अरब डलर कमाइसकेको रहेछ र पत्रकारहरू उहाँको छेउमा गएर कुरा गर्ने अनुमति माग्नुभयो, उहाँले दिनुभयो र पत्रकारले सोध्नुभयो, तपाईँ त अब जीवनको अन्तिम सास फेर्दै हुनुहुन्छ, तपाईँ त आफ्नो जीवनदेखि सन्तुष्ट भएर जाँदै हुनुहुन्छ होला नि भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, म जस्तो दुखी यो संसारमा कोही पनि छैन होला। त्यो पत्रकारहरू अचम्भित हुनुभयो। अनि पत्रकारले सोध्नुभयो, किन? तपाईँ त 10 अरब डलर कमाउनु भएर चाहिँ तपाईँको त्यो सम्पत्ति तपाईँले आफ्नो सन्तानलाई छोडेर जाँदै हुनुहुन्छ नि, तपाईँलाई पनि के को अभाव, तपाईँ किन दुखी भन्दाखेरि, मेरो चाहिँ 20 अरब रुपियाँ कमाउने मेरो र 20 अरब डलर कमाउने मेरो धोको थियो, तर म 10 अरब मात्रै कमाएर जाँदैछु, त्यही भएर म धेरै दुखी छु। कहिले चाहिँ भएर पनि दुखी हुन्छन् र कोही चाहिँ नभएर पनि सुखी हुन्छन्। यो कुरा के हो, यो लेखाजोखा गर्ने चाहिँ तपाईँहरूको सामु आज म जमर्को गर्नेछु। र लाइफ न्युजमा म हार्दिक स्वागत गर्दछु हाम्रो पास्टर केशव आचार्यज्यू। उहाँलाई तपाईँले हेर्दै हुनुहुन्छ, उहाँको पनि आफ्नै च्यानल छ, उहाँले पनि विभिन्न एकदमै प्रभावकारी वचनहरू प्रचार गर्नुहुन्छ र उहाँका थुप्रै थुप्रै फ्यानहरू चाहिँ उहाँको हुनुहुन्छ, तपाईँहरूले पनि हेर्नुभएको होला। र अर्को पास्टरज्यू हुनुहुन्छ, उहाँ चाहिँ तुलसी दुलालज्यू हुनुहुन्छ। उहाँ पनि आफ्नो चर्चमा र विभिन्न ठाउँमा इभान्जेलिकल रूपमा र सुसमाचार प्रचारको क्रममा धेरै ठाउँमा चाहिँ उहाँले चाहिँ काम गर्दै आउनुभएको छ। उहाँ दुवैजनालाई मैले विगतको मेरो लाइफ न्युज च्यानलको भिडियोहरूमा जीवन गवाई जस्तै एउटा भिडियो पनि लिएर आएको थिएँ। आज चाहिँ उहाँहरूसँग यही गरिबीको बारेमा, धन सम्पत्तिको बारेमा चाहिँ केही छलफल गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पास्टर केशवज्यू, यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद, जय मसीह।
साथै तुलसी दुलालज्यू, यहाँलाई पनि कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद, जय मसीह।
यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्दछु। पहिला सुरु मैले केशव आचार्यज्यूसँग नै कुरा सुरु गर्न चाहेँ। आजको हाम्रो जुन टपिक छ, गरिबी किन हुन्छ, क्रिस्चियनहरूको बिचमा पनि किन गरिबी हुन्छ, किन चाहिँ मान्छेहरू धनको कमीमा, ऋणले लादिएका छन्, बोझले दबिएका छन्, यो कुरालाई मैले हजुरबाट चाहिँ बाइबलले के भन्छ र हजुरले एनालाइसिस गर्दाखेरि गरिबी किन हुन्छ मान्छेमा बताइदिनुहोस् न।
बाइबलमा मैले उत्पत्तिदेखि प्रकाशसम्म हेरेँ, गरिब एकजना मान्छे मात्रै फेला पारेँ, त्यो चाहिँ लाजरस। अब्राहम अति धनाढ्य, दाउद त झन् सुन टन टन दिने मान्छे, सोलोमन त्यत्तिकै। अब येशू पनि अब अब धनी हुनुहुन्थ्यो, किनभने उहाँ जन्मिँदै सुन उहाँकोमा भेटी स्वरूप ल्याइएको, सुन चाँदी धुपहरू कति कति हो।
हजुर।
पूर्वका ज्ञानी ज्योतिषी त्यही पनि उठ लादेर ल्याएका थिए। त्यस कारणले बाइबलमा सबै आशिषित छन्। तर जब पाप आयो, अब आदम र हब्बालाई पनि अभाव थिएन, उनीहरू प्रशस्तताको जीवन बगैँचामा थिए, अभाव भन्ने थिएन। अनि पापले गरिबी ल्यायो। अब पापले परमेश्वरसँग सम्बन्ध छुटायो, सम्बन्ध छुटायो, पापले रोग ल्यायो, गरिबी, डर, मृत्यु सबै ल्यायो। तर जब येशू ख्रीष्ट आउनुभयो, लामो कथालाई छोटोमा, हामीलाई परमेश्वरसँग फेरि मिलापमा र सङ्गतिमा ल्याउनु भयो, अर्को भाषामा फेरि बगैँचामा फिर्ता गर्न चाहनुहुन्छ। अनि त्यो बगैँचा भनेको त्यो अदनकै बगैँचा नभएर हाम्रो घरमा परमेश्वरको बास हुने भयो, हाम्रो जीवनमा बास हुने भयो। उहाँका आशिषहरू अब हामी छुट्नु पर्दैन क्या, कुनै पनि आशिष छुट्नु पर्दैन। प्रशस्तताको जीवन येशूले भन्नुभयो यूहन्ना 10:10, चोर चोर्न मार्न नाश पार्न आएको त म त प्रशस्तताको जीवन दिन आएँ, येशूले स्पष्ट भन्नुभयो। अब त्यसले गर्दाखेरि हामीले पाप क्षमा पाइसकेपछि, स्वर्गमा हाम्रो जीवनको पुस्तकमा नाम लेखिसकेपछि अब तुरुन्त जाने होइन कि यहाँ परमेश्वरले हाम्रो लागि अरू कति योजना तयार गर्नुभएको छ। सुकर्म गर्नुपर्ने, एफिसी 2:10 सुकर्म गर्नु भनेको छ। सुकर्म धन नभई हुँदैन, मुस्कुराएर सुकर्म हुँदैन। सुकर्म गर्न त धन चाहिन्छ, अनि सुसमाचारलाई पनि धन चाहिन्छ। हरेक अब जस्तै अहिले हामी टिभी रेडियोमा जहाँ पनि छौँ धनै चाहिन्छ, कदम कदममा धन चाहिन्छ। त्यस कारण हरेक विश्वासी धनी हुनुपर्छ भनेर येशू ख्रीष्टले त्यसको लागि पनि मूल्य चुकाउनु भएको छ। दोस्रो कोरिन्थी 8:9 के भन्छ भने, तिमीहरूलाई थाहा छ येशू ख्रीष्टको अनुग्रह, उहाँ धनी हुनुहुन्थ्यो र पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीले तिमीहरू धनी हुन सक। यो चाहिँ धनको सम्पत्ति चाहिँ आत्मिक रूपमा पनि हो, शरीर रूपमा पनि हो। किनभने दोस्रो कोरिन्थी 8 अध्याय 9 अध्याय यो पुरा भेटी दशमंशको कुराहरू मात्रै छ, भेटीको कुराहरू छ, त्यहाँ आत्मिक कुराहरूको कुरो होइन। त्यहाँभन्दा पछि अरू अध्यायहरूमा आत्मिक रूपमा धनी हुने कुराहरू छ, आत्मिक रूपमा परमेश्वरसँग घनिष्ठताका कुराहरू छँदैछ, अघि तपाईँले सुरुमा भने जस्तै। त्यसले गर्दाखेरि येशू ख्रीष्ट हाम्रो लागि गरिब बन्नुभयो, उहाँको गरिबीले हामी धनी हुन सक्छौँ। व्यवस्था 15:4 भन्छ, तिमीहरूको बिचमा यदि मेरो आज्ञा मान्यौ र मसँग सम्बन्धमा रह्यौ र राम्रो भयो भने एउटा गरिब हुने छैन, एकजना। अनि हितोपदेश 10:22 भन्छ, प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, उहाँले दुःख थप्नुहुन्न भन्छ। अनि व्यवस्था 8:18 के भन्छ फेरि, उहाँले तिमीलाई धन कमाउने शक्ति दिनुहुन्छ। अनि अर्को ठाउँमा के भन्छ भने पहिलो इतिहास 29 त्यहाँ 12 पदले भन्छ, धन र मान त उहाँबाट आउँछ। भनेको धनी हुनु आशिष हो, तर धनलाई माया गरेर मान्छेलाई घृणा गरेर त्यो होइन है। धन त युज गर्नलाई, परमेश्वरको राज्य विस्तारको लागि, दान गर्नको लागि, धेरै ठाउँमा मण्डली बनेको छ भने मण्डली बनाउनलाई। अब धेरैजना अस्ति हामी एक ठाउँमा कैलाली गएको, एकजना पास्टर लखर लखर आधा घन्टा ढिलो आउनुभयो। किन आउनुभयो आधा घन्टा ढिलो यस्तो भनेको त अब हिँडेर आएको, साइकल पनि छैन भन्नुभयो। अनि त खुसीको कुरो के हो भने तुरुन्तै म मेरो साथमा अलिअलि थियो, 7,000मा तुरुन्तै साइकल किनेर तुरुन्तै मैले उहाँलाई दिन सकेँ। अनि कति
यदि नदिनु भएको भए उहाँ चाहिँ सधैँ ढिलो हुनुहुन्थ्यो होइन?
सधैँ ढिलो होइन, एक किसिमको क्या अब गाउँमा पनि हेर आफ्नै चप्पल कस्तो लाग्छ, यसले के राजाहरूको राजा सेवा गर्छ यसले।
भनेपछि क्रिस्चियनको जीवनमा पैसा हुनु पनि धनी हुनु पनि अपरिहार्य छ भन्न खोज्नुभएको।
हो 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 एकदमै। किनभने
त्यो भयो भने हरेक कुरामा सजिलो हुन्छ।
अब जस्तै तपाईँले दुईवटा उदाहरण दिएँ, त्यही कैलालीमा एकजना साथीको घरमा खान पास्टर हुँदो रहेछ, अभाव रहेछ। अनि सानो छोरीले ठुलो छोरीलाई के भनेर रहेछ भने, ठुलो छोरीले सानो सानो बच्चालाई, आमा मासु नखाएको धेरै भइसक्यो, सानो बहिनीलाई काटेर खाऊँ न हौ, कस्तो भइसक्यो भनेर। किनभने त्यो अभावले गर्दा क्या, पास्टरकै छोरी। अनि मलाई थाहा थिएन त्यस्तो घटना भएको भनेर, तर मलाई अगुवै भयो। अनि मैले केही पैसा दिएँ, अनि उहाँहरूले मासु मजाले खानुभएछ क्या। त्यसपछि भोलिपल्ट गवाइदिनु म रुँदै रुँदै, मैले मेरो छोरीले यस्तो यस्तो अवस्था आएको थियो, परमेश्वर तपाईँसँग बोल्नुभयो, परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँसँग येशूको मन छ, त्यही भएर त मुठी खुलेर हाम्रो सब आँसु परमेश्वरले देख्नुभयो भन्नुभयो। त्यस कारणले गरिबी एउटा श्राप हो, आशिष होइन। यदि कोहीले चाहिँ गरिबी हो भन्छ भने त्यो कि त अब कसैले कसैले फेरि उन्नतिको विरोध पनि गर्छन्। यो उन्नति मात्रै होइन, येशू नै मेन कुरो हो। आफू चाहिँ चार तल्लामा घरमा बसिरहेको हुन्छ, उन्नतिको विरोध गर्छन् फेरि। कि त अब उन्नतिको विरोध जो गर्छ कि त्यो पहेँलो वस्त्र लगाएर एउटा खास्टो ओढेर गाउँ गाउँ गएर प्रचार गरेर अथवा त्यो चाहिँ जिरोमा झऱ्यो भने मात्रै यसको विरोध गर्न मिल्छ। आफूलाई चाहिँ प्रत्येक हप्ता भेटी थाप्ने, पैसो चाहियो भन्ने, तर विरोध गर्नु चाहिँ हुँदैन। त्यस कारणले हरेक म भन्छु र बाइबलले नै भन्छ, म 20वटा पद प्रमाण दिन सक्छु, कण्ठ पनि छ, विभिन्न विधाका पदहरू कण्ठ गरेको छु, किनभने मेरो कामै बाइबल पढ्ने हो है। सिलाउनेलाई नहेरे पनि पारी हेरेर पनि सिलाइदिन्छ। हामी त पारी हेरेर पनि वचन बोल्न सक्नु पऱ्यो, बाइबल नखोलिकन म त 100-150वटा त फररै हो।
भनौँ, किनभने कुनै विधाको कुरो हो। त्यसले गर्दाखेरि येशूको इच्छा, बाइबलको इच्छा, परमेश्वरको इच्छा सबै विश्वासी धनी हुन् र उहाँको राज्य बढाउन्, सुकर्म गरून्, सुसमाचार गरून्, अनि परिश्रमी पनि हुन्, अनि त्यहाँभन्दा बढी दानी हुन्। नत्र काम छैन। धन त फेरि यस्तो हेर्नुहोस्, धनले बर्बाद बनाउँछ। त्यसले गर्दाखेरि धनी हुनु आवश्यक छ, धनी हुनुपर्छ, सदुपयोग दानी चाहिँ हुनैपर्छ।
सदुपयोग गर्न जान्नु पर्यो,
दान जुटेन भने त्यो कामै छैन।
यहाँलाई धन्यवाद। म फेरि हजुरसँग आउनेछु। तुलसीजी, क्रिस्चियनले ऋण गर्न हुन्छ कि हुँदैन? जबकि बाइबलमा भनेको छ ऋण भनेको श्राप हो, होइन? ऋण नल्याऊ भनेको छ, हजुर, नल्याऊ भनेको छ।
व्यवस्था 28 मा भनेको छ हौ।
तर यहाँ हामी हेर्न सक्छौँ प्राय मण्डलीमा, प्राय चर्चमा सबैलाई सोध्ने हो भने प्रत्येक 5जनालाई सोध्ने हो भने प्रत्येक 4जनाको जीवनमा चाहिँ ऋणले चाहिँ ऊ थिचिएको छ, दबिएको छ। कसैको ब्याङ्कसँग होला, कसैको चाहिँ व्यक्तिगत होला, होइन? त्यो ऋण लिनु ठिक होला वा नहोला, के भन्नुहुन्छ तपाईँ?
हुन्छ, मलाई लाग्छ अब बाइबलको वचनमा हेर्ने हो भने त्यहाँ चाहिँ अब अरूलाई प्रेम गर्नु बाहेक कुनै कुरामा ऋणी नहो भनेर रोमी 13:8 लेखिएको छ। अनि सकेसम्म ऋणको कुरालाई बाइबल त्यति अनुमति दिएको हामी पाउँदैनौँ। अब कहिलेकाहीँ यस्तो अवस्था पनि आउँछ, अब ऋण लिनु चाहिँ आशिष त हो भनेको छैन बाइबलमा, सकेसम्म त्यो लिनु राम्रो भएन। तर अब कहिलेकाहीँ इमर्जेन्सी आइपऱ्यो र अब ज्यान त बचाउनु पऱ्यो, त्यो अवस्थामा केही समयपछि तिर्ने हिसाबले गच्छे अनुसार लिनु र समाधान गर्नु राम्रो हो। तर ऋणै लिएर जीवन चलाउने, ऋणै लिएर सेवकाई गर्ने, ऋणै लिएर सबै कुरा गर्नु भन्ने चाहिँ बाइबलको कुरा होइन, म सहमत छैन। ऋण लिनु चाहिँ आशिष हो भनेर बाइबलले भन्दैन। त्यस कारणले ऋण लिने कुरामा चाहिँ बाइबलले चाहिँ आशिष भनेको नभएको छैन। त्यसले गर्दा म चाहिँ आशिष हो भन्दिनँ अनि यसले अनुमति दिँदैन। त्यसै गरी म भन्न चाहन्छु अब अर्को कुरा पनि, हामी क्रिस्चियन परमेश्वरका सन्तानहरू हौँ, छोराछोरीहरू हौँ। हामी स्वर्गको राज्य बोकेका, स्वर्गका राजा बोकेका, परमेश्वरको वचन बोकेका, अधिकार बोकेका, शक्ति बोकेका, सारा स्वर्गको भण्डार हामीसँग चाबी छ।
आमेन।
किनभने येशूले भन्नुभएको छ, यूहन्ना पुस्तकमा पनि छ, धेरै ठाउँमा छ, अनि मत्ती 16:19 पनि भन्नुभएको छ, स्वर्ग राज्यका चाबी दिएको छ मैले तिमीहरूलाई भन्नुभएको छ। चाबी के हो? अथोरिटी हो, पावर हो। अनि त्यो अथोरिटी र पावरलाई आज क्रिस्चियनले चिनेर प्रयोग गर्न नजान्दा पनि गरिब भइरहेको छ। किन अधिकार प्रयोग गरेर त आशिष आइगयो नि, धन आइगयो नि। अर्को नम्बरमा के छ भन्दाखेरि लुका 4:18 हामी पाउँछौँ, येशू स्वयंले पृथ्वीमा भन्नुभएको थियो, परमप्रभुको आत्मा ममाथि छ। किन भन्दा गरिबहरूलाई सुसमाचार प्रचार गर्नका निम्ति। किन प्रचार गर्ने भन्दा निको हुन, धनी हुन, विजय हुन, चङ्गाई हुन, अरूलाई धनी बनाउन, अरूलाई बाटो देखाउन, अरूलाई ज्ञान दिन, शक्ति दिन, समाधान गर्न हो प्रियहरू। यसले गर्दाखेरि येशू स्वयं पनि धनी हुनुहुन्थ्यो र स्वर्गको वैभव छोडेर पृथ्वीमा आउनु, स्वर्गका राजा हुनुहुन्थ्यो। जब राजा आउँछ राज्य आउँछ प्रियहरू। उहाँसँग सब अधिकार थियो, सब आशिष थियो उहाँसँग प्रियहरू। त्यस कारणले उहाँले पृथ्वीका भौतिकमा धनी भए तापनि आत्मा गरिब थिए, कोही विचारमा गरिब थिए, कोही रोगी भएर गरिब थिए, कोही विभिन्न गरिब थिए, सबै प्रकारका आर्थिकमा गरिब, विचारमा गरिब, आत्मामा गरिब, शारीरिकमा गरिब, सबै गरिबलाई उहाँले चाहिँ प्रचार गर्नुभयो। किन? धनी हुनु भनेर। त्यस कारणले गर्दा धन कहाँ आउँछ भन्दाखेरि परमेश्वरको भय, डर अनि उहाँलाई आदर सम्मान, उहाँको प्रिन्सिपलमा चल्यो भने प्रिय धन आउँछ। अनि पहिलो नम्बरमा के छ भने येशूको पहिलो प्रचार के थियो भने गरिबहरूलाई उहाँले प्रचार गर्न आएँ भन्नुभयो र प्रचार गर्नुभयो। जसले येशूको वचन सुने, विश्वास गरे, धनी भए। गरिब आत्मा गरिब थिए, धनी भए। शरीरमा गरिब थिए, रोगी थिए, निको भए, त्यो पनि धन हो। अनि विचारमा गरिब थिए, खरब रुपियाँ छ तर विचार चाहिँ गरिब, शोषण गर्दछ। अनि त्यो शोषण गर्ने विचारलाई पनि मैले हटाइदिनु भयो र अनि त्यो धनीहरूले पनि दिन थाले। जक्कैले दियो, दान दियो, यसोलाई भेट्ने बित्तिकै पछताव गरेर ठगेको पैसा गरिबलाई बाँडिदियो, ऊ धनी हुन थाल्यो। मेन कुरो के हो भन्दाखेरि चाहिँ हामी धनी हुनु भने बाइबलले भनेको सिद्धान्त के हो भने वचनले भन्दछ प्रियहरू, अनि यो चाहिँ के हो भने विचारमा धनी हुनुपर्छ। येशू स्वामीले भन्नुभयो दियो अनि तिमीहरूलाई पनि दिनेछ। खाँदी खाँदी हल्लाएर पोखिने गरी मानिसहरूले पोल्टामा तिमीहरूलाई भरि परिदिनेछन्। परमेश्वरले आएर दिने होइन प्रियहरू। जब उहाँको प्रिन्सिपल वचनलाई हामी विश्वास गर्छौँ, पालन गर्छौँ, परमेश्वरबाट आएर दिने होइन। परमेश्वर पृथ्वीकै मानिसलाई चलाएर तपाईँहरू हातमा, जीवनमा, सेवकाईमा, परिवारमा, हाम्रो योजनामा दिनेछन्। परमेश्वर चलाउने मान्छेलाई हो, अनि हामी पहिला चल्नु पऱ्यो। अनि देऊ त दिनेछ भनेर येशूले पनि भन्नुभएको छ। अनि दिने सिद्धान्त जब सुरु गरिँदैन, जति छ, जे छ, जहाँ छ त्यहाँबाट सुरु गर्नु पर्यो प्रियहरू। दिने भन्दैमा अब करोड रुपियाँ भनेको होइन, करोड दिन सक्दैन भने थोरैबाट हजारबाट देऊ, लाखबाट दिन सुरु गर। अनि विशेष गरी नेपालमा के देखिन्छ भने किन क्रिस्चियन गरिब छ भन्दाखेरि चाहिँ आफूलो मेन गोठालो पास्टरको उसलाई आदर नगर्ने, जसले वचन सिकाउँछ, जसले हेरचाह गर्छ, डोर्याउँछ, अगुवाई गर्छ, नेतृत्व गर्छ, वचनद्वारा परामर्श, सल्लाह, प्रार्थना गर्छ, त्यसलाई आर्थिक रूपमा सहायता पुर्याउन सकेमा गर्नु नै यसोलाई गरे जस्तो हो।
किनभने येशूले पनि के भन्नुभएको छ, मेरा छोराहरूलाई, मेरा प्रचारकहरू, पास्टर, अगुवाहरूले जसले फुल टाइम सेवकाई गर्छन्, वचनको प्रचार गर्छन्, शिक्षा दिन्छन्, सुधार गर्छन्, ती व्यक्तिहरूलाई पार्टनरसिप गरेर आर्थिक सहायता गर्नु सके अनुसार महिना विषय गर्नु भनेको स्वर्ग राज्यमा गरे जस्तै हो, स्वर्ग गरे जस्तै हो।
यहाँलाई मैले रोक्न चाहेँ,
प्रियहरू,
यहाँलाई मैले रोक्न चाहेँ। मैले एउटा प्रश्न उब्जियो भर्खरै। हजुरले भन्नुभयो कि परमेश्वरले सिधै स्वर्गबाट यसरी चाहिँ खुर्र हावाबाट त खसाल्नुहुन्न पक्कै पनि हो, मान्छेबाट दिनुहुन्छ नि, हल्लाएर पोखिने गरी चाहिँ दिनुहुन्छ परमेश्वरले, अरू मान्छेहरूले दिनेछन् भनिएछ नि होइन।
हजुर, यस, मान्छेबाट हजुर दिने, हजुर।
त्यसो भए हाम्रो चर्चका क्रिस्चियनहरूले अरू क्रिस्चियनहरूसँगै मान्छेसँगै आशा गरेर देउता दिइनेछ भनेर भन्नुभएको छ, त्यही भएर मान्छेसँग हात फैलाउनु के राम्रो होला त्यो?
अब मेरो विचारमा मानिसहरूसँग हात थाप्ने माग्ने भन्दा पनि हामीले प्रार्थनाका साथै माग्न सक्छौँ। र विशेष गरिकन हामी चाहिँ परमेश्वरको वचनले जे भन्यो भन्यो त्यसमा थप नगरिकन देउ त दिनेछ भनेर लुका 6 अर्थ येशूले भन्नुभयो। अरू ठाउँमा पनि ती पदहरू छन्।
मैले भन्न खोजेको भने यदि तपाईँ हामीले सहयोग गर्ने इच्छा छ भने सहयोग गर्छौँ, ठिक छ, अनि चुप लाएर बस्ने हो कि अथवा कोही आफूभन्दा अलिकति सम्पन्न व्यक्ति देख्यो भने उसको अगाडि हात थाप्न मिल्छ कि मिल्दैन भन्न खोजेको क्या मैले।
त्यसले गर्दाखेरि हजुर, अब हात थाप्न भन्नाले त अब आफूभन्दा सम्पन्न व्यक्ति छ र केही सहायता गरोस् भन्ने उद्देश्यले मिल्छ। कोही बेला हामी आवश्यकता अनुसार सधैँभरि मिल्दैन, तर कोही बेलामा अब सहायता माग्न मिल्छ, तर सधैँभरि होइन, आपतको बेलामा मिल्छ। र अनि दिने व्यक्तिले पनि बुझेर आफूभन्दा कमजोर मानिसलाई बाइबलले देऊ भन्छ, अनि देउता दिनेछ भन्ने त्यहाँ लागु हुन्छ, मिल्छ,
भनेपछि परमेश्वरसँग पनि माग्ने, तर कुनै सम्पन्न व्यक्ति छ, चाहे विदेशी होस् चाहे स्वदेशी होस्, उसँग माग्नु चाहिँ अपराध होइन भन्न
अपराध होइन।
होइन, माग्नु पर्दैन।
सकिन्छ होइन?
हामीले मान्छेले चाहिँ हामीले जस्तै हामीले मान्छेलाई स्रोत बनाउनु श्रापित कुरा हो, मान्छेलाई माग्नु हुँदैन पहिलो कुरो।
ए
किनभने मान्छेलाई परमेश्वरले चलाएर उसलाई अगुवाई भयो भने दिने कुरा हो होइन। पार्टनरसिपको कुराहरू जस्तै छ, जस्तै एलिसालाई सुनमी स्त्रीले अलरेडी जाने जाने तपाईँ परमेश्वरका जन यही बाटो भएर जानुहुन्छ, मेरो घर नपसी नखाइकन नजानुहोस् भनेर उसले निम्ता दिए। अनि त्यसपछि उहाँको लागि एउटा चाहिँ बेड बनाइदिए, एउटा चेयर राखिदिए, एउटा टेबल राखिदिए। उहाँलाई अहिलेको भाषा भन्दाखेरि केही कुराको अभाव भएन, बस्नुहोस्, एउटा अपार्टमेन्ट, एउटा ठाउँ, एउटा रुम, एउटा फ्ल्याट छुट्याइदिए के अहिलेको भाषामा भन्दाखेरि। अनि त्यो एलिसाको अभिषेकले अनि यो घरमा के सहायता गर्न सकिन्छ त हौ? किनभने उसले त गरी परमेश्वरलाई हामीले दिएर सक्दैनौँ। जब हामीले परमेश्वरलाई दिन्छौँ नि, उहाँलाई ऋणारी बनाउन सक्दैनौँ। उहाँले जहिले पनि खाँदी खाँदी बेसारी हल्लाएर पोखिने गरेर चलाउनुहुन्छ, दिनुहुन्छ, कसलाई चलाउनुहुन्छ त्यो उहाँको तरिका हो। मलाई भन्यो नि जडिया मान्छे आएर पनि 60,000 दिएको छन्, कहिले नचिनेको मान्छेले पनि लाख रुपियाँ पनि दिएको छन्, माग्दै नमागेको। तर हामीले कहिलेकाहीँ योजनाहरू प्रस्तुत गर्न सकिन्छ, तर हातै थाप्न चाहिँ मिलेन मेरो विचार है। योजना प्रस्तुत गर्न सक्छ, ल हातैमालो गरौँ, सबै यसरी मिलेर अगाडि बढौँ, कोही चाहनुहुन्छ र तपाईँलाई अगुवाई भयो भने आउनुहोस्, हामी हातैमालो गरौँ भन्न सकियो। लौ न यो पऱ्यो भनेर चाहिँ त्यो नगर्दा राम्रो होइन। हातै नथापेको राम्रो, चाहे त्यो बिलिनियर होस्, हातै किन थाप्ने, राजाको छोरा बरु चाहिँ त्यो हो नि त।
भन्नाले अब
अब बोल्छ भने योजना प्रकट गर्दा ठिकै छ क्या होइन।
उसको हृदयमा बोल्छ र
जस्तै भन्नुपर्दाखेरि अब कहिलेकाहीँ मैले पनि हाम्रो च्यानलमा प्रायः जसो हामी यहाँ जाँदैछौँ है, तपाईँहरू हामीसँग सहभागी हुन सक्नुहुन्छ, कसैले प्रार्थना, कसैले आर्थिक, कसैले केही। अनि हामी किनभने पावलले भन्छन् तिमीहरूले प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा सहभागिताको लागि धन्यवाद, अनि तिमीहरूले पटक पटक मलाई भेटी पठायौ भनेको छ, पदहरू छन् सबै के। त्यसले गर्दाखेरि त्यसरी चाहिँ उनीहरूले चाहिँ आफ्नो बिउ भेटी परमेश्वरलाई सुसमाचार भेटी कसैले सुसमाचार छुट्याएको काँध्यौँ काँध्यौँ भइरहेछ भने उनीहरूले त्यहाँ दिन सक्छन्, किनभने त्यहाँ काम हुँदैछ। त्यसरी आह्वान गर्न मिल्छ, तर हातै थापेर लौ न सर म सुसमाचार जाँदैछु, मलाई चाहिँ 10,000 दिनु पर्यो भन्नु चाहिँ राम्रो, बरु नभन्ने नजाने, बरु छैन भने नजाने।
मैले फेरि अलिकता व्यवहारिक कुरोतिर लाग्न थालेँ, फेरि हजुरलाई नै प्रश्न गर्न चाहेँ।
हजुर
कुनै एउटा क्रिस्चियनले, पक्की क्रिस्चियन हो, 10-15 वर्ष भयो प्रभुलाई विश्वास गरेको, उसले चर्चको सल्लाहमै एउटा व्यापार गर्नको निम्ति एउटा दोकान खोल्यो है, अगुवाहरू पनि जानुभयो, सबैजनाले प्रार्थना गर्नुभयो, सुरुवात गर्नुभयो, तर पनि उसको व्यापार बढ्नुभन्दा घट्दै गयो।
धेरैजसो विश्वासीहरूको चाहिँ यस्तो अवस्था देख्न सकिन्छ। केहीले प्रगति गरे होलान्, तर धेरैको जीवनमा चाहिँ त्यो व्यापार चाहिँ घट्दै गएको, सुक्दै गएको, लास्टमा चाहिँ ऋणै ऋणले थिचिएको, अनि ऊ लास्टमा चाहिँ यहाँ सबै छोडेर भएन भनेर कतारतिर अरबतिर दौडेको घटनाहरू हामी देख्न सक्छौँ। किन होला यो? उसको जीवन पनि पवित्र छ, उसले चाहिँ बाइबल पनि पढ्छ, प्रार्थना पनि गर्छ, चर्चमा दशांश भेटी पनि ल्याउँछ, प्रार्थनासहित अगुवाहरू गएर अभिषेक गरेर त्यो पसललाई उद्घाटन पनि गरियो, होइन? तर किन घाटा लाग्यो? के भयो होला त्यस्तोमा? के होला?
मैले यस्ता धेरै देखेँ। तपाईँले भनेको एक्ज्याक्ट सही कुरो। पहिलो कुरो त्यो व्यक्तिले परमेश्वरबाट आवाज सुनेर गरेको हो कि होइन, त्यसको बोलावट व्यापार हो कि होइन, हो भनेदेखि उसले पहिलो कुरा केही बुकहरू सिकेर अरूलाई सेवा गरेर आइडिया लिन पर्यो। अचानक कहिल्यै मोमो बनाउँदैन, यत्र यता नमिठा बनायो भने कोही मान्छे आउँदैन। त्यसले गर्दाखेरि बोल्ने शैली, राम्रो मिठो दिने तरिका, सस्तो दिने, बजारमा भिज्ने अनि स्थिरता पनि चाहिन्छ। हाम्रो के हुन्छ, 1-2 महिनामै सब आउँछ होला भने ठुलो आशा राख्छ अनि भने जस्तो हुँदैन। अनि खास व्यापारीले त 2 वर्षसम्म लगानी गर्दै मिठो मिठो दिँदै सेवा गर्दै कति मान्छेले कति घटाएर दिन्छन् ताकि चाहिँ अनि त्यसले गर्दा व्यापार त
भनेपछि यहाँ चाहिँ प्रार्थनाको मात्रै बल भएन कि यहाँ चाहिँ पोलिसी पनि हुनु पर्यो।
प्रार्थना गरेर भएन क्या, पास्टर आएर प्रार्थना गरेर भएन, पोलिसी पनि हुन पर्यो। त्यसको लागि परमेश्वरले बुद्धि दिनुहुन्छ होइन। दानियललाई अरू मूर्ति पूजकहरूभन्दा 10 गुणा बढी बुद्धि दिनुभयो। अब योसेफलाई पनि अब धन जम्मा गर्ने बुद्धि दिनुभयो र उसले संसारलाई पाल्न सक्यो, अनिकालबाट बचायो। अब हामी चाहिँ क्वालिटीको सामान नदिने, ठग्ने बढी है, अब प्रार्थना गरेर हुँदैन। त्यस कारणले नम्र बोली, पोलाइट बोलीका कुराहरू आए, लगानीका कुरा आए, क्वालिटी सामान दिन पर्यो होइन, अनि स्थिरता हुन पर्यो, परमेश्वरको आवाज सुन्न पर्यो। फेरि अर्को कुरो दशांशमा इमान्दार हुन पर्यो, किनभने हामी स्वर्गका मान्छेहरू दशांश चोरी भयो भने कहिल्यै उन्नति हुँदैन। मैले देखेको छु हाम्रो चर्चमा। अहिले म एउटा गवाही भन्न चाहन्छु र यो गवाही आउँदैछ पनि। खोलामा काम गर्ने व्यक्ति दशांश कहिले छुटाउनु भएन। अहिले उहाँको आफ्नै ठुलो रेस्टुरेन्ट छ, महिनाको लाखौँ कमाइ हुन्छ। अनि 2-2.5 वर्षदेखि यता यति धेरै कमाएर पनि उहाँले बस हालिसक्नुभयो। अब त्यो भिडियो पनि मैले खिच्दैछु किनभने इन्सपायर होस् भनेर मान्छेहरू। हेर्नुहोस् त, 2-2.5 वर्षमा बस पनि किनिसक्नुभयो, रेस्टुरेन्ट छ, अनि अब पढाइ लेखाइ खाइ यताउति धेरै प्रगति गर्नुभयो। अनि तर म भन्छु उहाँहरूको इमान्दारिता र साथै मेहनत पनि छ र अनि चर्चप्रति र सुसमाचारप्रतिको दान पनि छ। अनि हामीले थोरै होस् या होस् परमेश्वरलाई हाम्रो पसलमा बोलाउनको लागि आएर कुर्सीमा बसिदिनुहोस् भन्ने होइन। हामीले गरेको कमाइबाट दशांश यो तपाईँको है प्रभु, तपाईँ बिना म सक्दिनँ, तपाईँको उपस्थिति मेरो पसलमा रहोस्, तपाईँको लागि म आराधना स्वरूप दिँदैछु, यो सही ठाउँमा जाओस् भनेर उहाँको लागि छुट्यायौँ भने त स्वर्ग के अन्धो छ र आशिष नदिने? परमेश्वरले त्यस्ता व्यापारीलाई यति उन्नति गराउनुहुन्छ कि पापीको धन जति त्यहाँ जम्मा होस्। किनभने उपदेशक 2:26 र हितोपदेश 13:22 भन्छ कि पापीको धन धर्मी कहाँ आउँछ। त्यो भनेको डाइरेक्ट पास्टर कहाँ आउँदैन, त्यो व्यापारीबाट चलेर सबै मान्छे आएर तिनीहरूलाई चाहिँ राज्य गर्छ उसले, अनि त्यहाँ प्रशस्त उन्नति हुन्छ, उसलाई प्रशस्त हुन्छ, अनि त्यो पैसा सुसमाचारको लागि मण्डलीको लागि आउँछ, ग्यारेन्टी आउँछ। तर उसले पनि त त्यहाँ आफ्नो हात स्वर्गसँग कनेक्सन पाइप के, अनि त्यो दशांशले स्वर्गको पाइप झ्यालडोकासँग पाइप के उन्नतिको लागि। त्यही भएर मैले बेला बेला प्रार्थना गर्छु इङ्ग्लिसमा, I bring all my tithe, tenth of my income into the storehouse. Lord, you prove your faithfulness by opening the windows of heaven, pour out blessings so big that there is no room enough to contain it. त्यो भनेको प्रभु मैले तपाईँले भने झैँ मैले दशांश ल्याएँ, अब आफ्नो विश्वासयोग्यता देखाएर झ्याल खोल्नु भएको छ खोल्छु भन्नुभएको छ, अब आफ्नो विश्वासयोग्यता देखाउनुहोस् र झ्याल खोल्नुहोस्। यस्तो पनि भन्नुभएको छ कि ठाउँ नहुन्जेलसम्मको आशिष दिन्छु भन्नुभएको छ, अब दिनुहोस्, अब म रेडी छु रिसिभ गर्न, किनभने मैले दशांश छुट के अरे खाएको छैन। म तपाईँलाई आराधना स्वरूप, तपाईँलाई सम्मान स्वरूप, तपाईँसँग करार स्वरूप म तपाईँको हुँ है, तपाईँ बिना म छैन। तपाईँलाई थाहा छ मूर्ति पूजा गर्दाखेरि केही गर्दाखेरि केही कुरो पहिला चढाउँछन्, त्यो भनेको के हो, उहाँले नचढाइ खानै हुँदैन भन्ने कतिको कन्सेप्ट छ। म पुरानो त्यो चलन आएको कारणले मेरो हजुरआमाले चढाउनुहुन्थ्यो क्या, अनि त्यो दिएर खाएर एक दिन बिरामी पनि भएको छु म।
ए
एकदम सिरियस हुन्छन् उनीहरू आफ्नो उसलाई चढाउनलाई। र हामी परमेश्वरलाई त्यसरी सिरियस भएर छुट्यायौँ, जस्तोसुकै अभावमा पनि छुट्यायौँ भने आर्थिक उन्नति ग्यारेन्टेड छ। ल,
धन्यवाद केशवज्यू। फेरि तुलसीजीलाई मैले एउटा प्रश्न राख्न चाहेँ। परमेश्वरले चट्टानबाट पानी निकाल्न सक्नुहुने परमेश्वर इजरायलीहरूलाई मिश्रबाट जब कनानतर्फ डोर्याउँदै गर्दाखेरि चट्टानबाट पानी निकाल्न सक्ने परमेश्वर, त्यस्तो परमेश्वरमाथि क्रिस्चियनहरूले विश्वास गर्छन्। तर नेपालमा रहेका क्रिस्चियन युवाहरू त्यस्तो परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ भन्ने थाहा हुँदा हुँदा पनि यहाँ मेहनत नगरेर चाहिँ तेस्रो मुलुक अरब कन्ट्रीहरूतिर, अस्ट्रेलिया, युरोप आफ्नो गच्छे अनुसारको चाहिँ उनीहरू वहाँ चाहिँ हाँकिन्छन् कमाउनको निम्ति मात्रै, अरू के गर्नको निम्ति होइन, केवल कमाउनको निम्ति, आफ्नो जीविकोपार्जन, आफ्नो र आफ्नो सन्तानको, आफ्नो परिवारको भविष्य उज्जवल पार्नको निम्ति आर्थिक रूपमा। के परमेश्वरले नेपालमा त्यो जसरी उहाँले चाहिँ मरुभूमिमा, सुक्खा मरुभूमिमा चट्टानबाट पानीको मूल फुटाएर सारा इजरायलीहरूलाई चाहिँ शीतलता र तृप्त पार्नुभएको थियो, के परमेश्वरले यहाँ आर्थिक कुराहरूको चाहिँ मूल फुटाउन सक्नुहुन्न र चाहिँ हाम्रो युवा वर्गहरू चाहिँ विदेश पलायन हुने, के भन्नुहुन्छ तपाईँ?
यसमा चाहिँ परमेश्वर विदेशका मात्रै परमेश्वर हुनुहुन्न, स्वदेशका पनि परमेश्वर हुनुहुन्छ, टाढाका मात्र हुनुहुन्न, नजिकका पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब हजारौँमा कोही एक दुईजना विदेशै जानुपर्ने बोलावट प्रभुको योजना भएकाहरू जानु राम्रो भएन। तर सबै व्यक्तिहरू सेवकाई अथवा देशका कति कुरा छोडेर विदेश जानु चाहिँ उपयुक्त होइन। किनभने विदेशमा आशिष दिने परमेश्वरले नेपालमा पनि आफ्नो देशमा पनि आशिष दिनुहुन्छ। किनकि उहाँ त्यही परमेश्वर हुनुहुन्छ। अहिले उजाड स्थानमा चट्टानबाट पानी फरेर खुवाउनु भयो होइन, उहाँले चाहिँ विभिन्न प्रकार अचम्म काम गर्नुभएको छ इतिहासमा। अनि त्यसले गर्दाखेरि किन उनीहरू विदेश जान्छन् भने चाहिँ परमेश्वरले आशिष नेपालमा दिनुहुन्छ, तर उनीहरूले चाहिँ पहिलो नम्बरमा परमेश्वरमाथि भरोसा कम भएर हो, भरोसा हुनु पऱ्यो। दुई नम्बरमा आफ्नो पास्टर, अगुवा अथवा परिपक्व प्रभुलाई भय मान्ने व्यक्तिको सल्लाह लिएर काम गर्नु पऱ्यो। तिन नम्बरमा परमेश्वरले के गर्न नियुक्त गर्नुभएको छ, what is the purpose on the earth। त्यो विदेश जाने व्यक्तिले यो प्रार्थना गर्नु, प्रभु सोध्नु पऱ्यो, निश्चित हुनु पऱ्यो कि परमेश्वरले मलाई व्यापार गर्न हो कि विदेश जान हो कि सेवकाई गर्न हो कि नेपालमा हुनु, कहाँ जानलाई उहाँले के गर्नलाई बोलाउनु भएको भने पत्ता लगाउनु पऱ्यो। त्यतिकै कुदिहाल्ने होइन, पत्ता लगाएर निर्णय गरेर प्रार्थनासहित अनि यदि जा भन्नु भने जानु पऱ्यो, होइन भने जाने होइन।
यदि परमेश्वरबाट कन्फर्म हो भने चाहिँ जानु पर्यो होइन, नत्र
यहीँ पनि जानु पऱ्यो। हजुर। पनि
उजाड स्थानमा त्यस्तो प्रशस्त पानी बनाउनेले नेपाल जस्तो हरियाली, त्यो नेपाल त उजाड स्थान छैन नि, यहाँ कति बढी गर्न सक्नुहुन्छ। यति हो कि पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यो त खोजी गरेर उनीहरू पैसा खोजी गरेर एक समुद्रदेखि अर्को समुद्रमा जान्छ, लाखौँ ऋण गर्न तयार, छोराछोरी छोड्न तयार, श्रीमती छोड्न तयार, बाउ छोड्न तयार, देश गाउँ आफ्नो यो मातृभूमि सबै छोड्न तयार, पैसाको लागि त्यति टाढा जान सक्छन् भने उनीहरू एक घन्टा घुँडा टेकेर आफ्नो इच्छा पत्ता लगाउन सक्दैनन्, एक घन्टा प्रभुलाई दिन सक्दैनन्।
धार्मिकताको खोजी गर,
परमेश्वर त नबोल्ने त्यस्तो हुनुहुन्न नि त। All the time he's talking, परमेश्वर सधैँ बोल्नुहुन्छ के, जसका कान छन् त्यसले मात्रै सुन्छ, आत्मिक कानहरू ध्यान दिनेले मात्रै सुन्छ। अनि बाइबलमा हामीले एलियाको पालामा हेऱ्यौँ भने काने खुसीमा उहाँको आवाज आएको, काने खुसी टाढाबाट सुनिँदैन, एकदम नजिककोले मात्रै सुन्छ। त्यही भएर परमेश्वरको चरणमा गयौँ भने आवाज सुन्छौँ, अनि धार्मिकताको खोजी गऱ्यौँ भने अनि हामी त राज्य गर्नलाई यहाँ छौँ, फल्दै जा फुल्दै जा, वृद्धि हुँदै भरिँदै है, अनि पृथ्वीलाई आफ्नो वशमा पार्दै जा। अहिले दुष्टले वशमा पारेको छ क्रिस्चियनहरू, अब वशमा पार्न अब विचारै छैन, अनि दुष्टले वशमा पार्यो, हामीलाई पीडित बनाएको बनायो। त्यही भएर अनि यो दुनियाँ मेरो घर होइन भन्यो अनि बस्यो। यसुले के भन्नुभयो? यो दुनियाँ मेरो घर होइन भन्नु भएन, सारा अधिकार स्वर्ग पृथ्वी मलाई दिएको छ, त्यस कारणले जाऊ अब राज्य गर, अब जाऊ प्रचार गर, आइसक्यो राज्य आयो भनेर घोषणा गर, स्वर्ग ओर्ल्यो भनेर घोषणा गर, चुप लाग्ने होइन, भूतहरू ढपाऊ, मरेका उठाऊ, गरिबहरूलाई सुसमाचार सुनाऊ, अन्धालाई उठाऊ, निको बनाऊ अथवा देख्ने बनाऊ भनेर येशूले त्यो राज्यको प्रचार गर्नुभयो क्या। त्यस कारणले चाहिँ हामी हो यो पृथ्वीका होइनौँ र पनि यो पृथ्वी होइनौँ भन्दैमा चाहिँ त्यत्तिकै होइन छैन भएर त भन्दै निराशा बसेर भन्यो भने त्यसले गर्नु पऱ्यो कि।
निराश भएर बस्न चाहिँ भएन। दर्शकवृन्दलाई म एउटा भनाइ भन्न चाहन्छु। यो भनाइ कसले भनेको तर मलाई थाहा छैन, तर मलाई एकदमै चित्त बुझेको हो एकदमै।
ए अँ
त्यहाँ के भनिएको छ भन्दाखेरि, मैले प्रभुसँग फुल मागेँ, उहाँले मलाई काँडा दिनुभयो, मैले त्यो काँडालाई सँगाली राखेँ, एक दिन त्यो काँडामा मुना पलायो भनेको थिएँ क्या। भने मतलब यदि हामी परमेश्वरमा भरोसा गर्ने व्यक्ति हौँ भने आर्थिक अवस्थामा पनि भरोसा गर्नु सक्नु पर्यो।
हो मुक्ति मात्रै भयो क्या,
उहाँले मलाई चाहिँ आरोग्यता दिनुहुन्छ, उहाँले मलाई मुक्ति दिनुभएको छ भनेर भरोसा गर्छौँ भने मलाई उहाँले सम्पन्नता पनि यही देशमा दिनुहुन्छ। यदि उहाँको बोलावट छ भने चाहिँ म जान्छु बाहिर नेपाल छोडेर, तर नेपालमा पनि मलाई चाहिँ प्रभुले सम्पन्नता दिनुहुन्छ भनेर भरोसा गर्न सक्नु पर्यो भन्ने पनि मेरो भनाइ छ है।
पऱ्यो।
अनि फेरि दुलालजीलाई मैले अर्को प्रश्न राख्न चाहेँ। क्रिस्चियनले जस्तो विवाहहरू गर्छन् होइन, अनि कुनै कार्यक्रमहरू गर्छन्, व्यक्तिगत कार्यक्रमहरू, त्यसमा विभिन्न खर्चहरू, अलिकति बढी खर्चहरू गर्न सक्ने त्यो अन्य जातिहरूको जस्तो कि, किनभने अन्य जातिहरूको बिचमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूकोमा जति खर्च गरेर तडक भडक देखाए उनीहरूको मान इज्जत त्यति बढेको उनीहरूलाई चाहिँ महसुस हुन्छ होइन। क्रिस्चियनहरूले त्यस्तो गर्न सौला कि नसौला, भए पनि नभए पनि, रुपियाँ पैसा आर्थिक अवस्था कमजोर भए पनि उनीहरूलाई चाहिँ देखाउनको निम्ति ऋणै गरेर भए पनि अब इज्जत धान्नको निम्ति अथवा उनीहरूको चाहिँ समाजमा एउटा प्रोफाइल जुन छ नि त्यसलाई मेन्टेन गर्नको निम्ति त्यो गर्न ठिक होला कि नहोला?
मेरो विचारमा चाहिँ मेन कुरो चाहिँ के हो भन्दाखेरि हामीले बाइबलले भन्दछ जे कुरा गर्छौ सबै कुरा परमेश्वर महिमाको निम्ति गर भनेर बाइबलले भन्दछ। अब हामीसँग आफ्नो आर्थिक अवस्था सम्पन्न छ, राम्रो छ भने खर्च धेरै नै गरेर करोडौँ खर्च गरेर सम्पन्नशाली पनि गर्न सकिन्छ। यदि आर्थिक अवस्था कमजोर छ, अब त्यो अवस्थामा ऋण गरी गरिकन एक दिन भोज खुवाउने अरू दिन रुँदै भोकै बस्ने अवस्था हुन्छ भने त्यसरी गर्नु पर्दैन।
ऋणमुक्तको लागि उपवास बस्ने, अर्को दिन फेरि।
त्यो गर्नु राम्रो होइन, किनभने जे छ जसरी छ त्यसरी नै त्यही अवस्थाबाट चाहिँ उसले गर्नुपर्ने गरेर राम्रो हुन्छ। किन मेन कुरो चाहिँ हामीले दिनुपर्ने प्रभुलाई आदर हो, परमेश्वरलाई आदर गर्ने हो। मलाई आदर दिएर चाहे थोरै खर्चमा सामान्य बिहा गरे पनि, भयङ्कर करोडौँ खर्च गरेर बिहा गरे पनि आखिर उद्देश्य के हो कि परमेश्वरलाई आदर गए कि गएन, वचनअनुसार गरे गरे भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तर करोडौँ खर्च गरेर सक्ने पक्ष छ भने त्यसअनुसार गरे पनि आशिष पाउँछ उसले। यदि खर्च गर्ने अवस्था छैन, गरिब छ भने सामान्य खर्च गरेर उसले बिहा गर्छ भने पनि परमेश्वरले आशिष दिनुहुन्छ। तर उद्देश्य यो हो कि परमेश्वर खुसी पार्नु पर्यो, समाजलाई खुसी पार्ने, आज भोज खुवाएर करोडौँ खर्च गर्ने ऋण गरेर त्यो राम्रो होइन,
यहाँले भन्नुभयो यदि मसँग चाहिँ छ भने मैले करोडौँ खर्च गर्न सक्छु हो, तर मेरो व्यवहारले मेरो भाइ जो चाहिँ अलिकति आर्थिक अवस्थामा कमजोर छ उसलाई आत्मग्लानि वा हिंताबोध होला कि नहोला, त्यसको चाहिँ लेखा उसले दिनुपर्छ कि पर्दैन?
सकिन्छ।
मानिलिउँ मैले त करोडौँ खर्च गरेर मेरो छोरीको छोराको विवाह गरौँला, तर मेरै घरेलु सङ्गतिको अर्को भाइ छ, उसको छोरीको चाहिँ विवाह गर्नको निम्ति 1 लाख रुपियाँ पनि खर्च गर्न सक्दैन भने उसलाई हिंताबोध होला कि नहोला, त्यसको चाहिँ त्यसलाई चाहिँ हामीले क्रिस्चियनहरूले बुझ्ने कि नबुझ्ने?
हजुर, त्यो त अवश्य हुन्छ। अब एउटै घर परिवार भइसकेपछि कोहीले भयङ्कर खर्च गर्न सक्ने,
भनेपछि गर्न सक्नेले पनि गर्नै पर्छ भन्ने त रहेनछ कि भन्न खोजेको क्या तपाईँले?
जे होस् गर्न सक्नेले चाहिँ अब जसरी धनी छ भने गर्न सक्छ भने खर्च गरेर नै गर्न सक्नु मिल्यो, त्यसमा गल्ती भएन। यदि गर्न सक्दैन, ठुलो खर्च गरेर भने ऋण गरी गरिकन एकदमै ठुलो पार्टी गर्ने अनि अरू दिनमा चाहिँ रुँदै अब उपवास बस्दै भोकै हिँड्ने अवस्था छ भने त्यो नगरोस्, जुन अवस्था छ त्यसै अनुसारै चलोस्। किनभने बाइबलमा परमेश्वरले भन्नुभएको छ विभिन्न ठाउँ वचनहरूमा कि जसलाई जस्तो बोलावट भएको छ त्यही बोलावट अनुसार योग्यको जीवनयापन गर, त्यही अनुसार चल। आर्थिक कुरा पनि आयो, सामाजिक जीवन पनि आयो, अनि हामीले गर्ने कामको कुराहरू पनि आयो, त्यसरी चल्नु पनि हुन्छ। त्यसले गर्दाखेरि अब आफ्नो अवस्था अनुसार चल्ने कुरा हो। अनि अवस्था ठुलो छ, राम्रो छ, गर, ठिकै छ, ठिकै छ भने ठिकै गर, सानै गर न, होइन, यसरी चल भनेर चाहिँ बाइबल हामी पाउँछ। त्यसले गर्दाखेरि
भनेपछि गर्न सक्छ भने उसले गरोस्, गर्न सक्दैन भने ऋण गरेर पनि नगरोस् भन्ने यहाँको भनाइ छ होइन?
गरोस्
यही प्रश्न मैले हजुरलाई गरेँ,
विवाह।
तपाईँले त गर्नुभयो होइन, तर मैले त गर्न सकिनँ नि। ओहो, मेरो चर्चको अगुवाज्यूले गर्नुभयो, धेरै खर्च गर्नुभयो, तर मैले त गर्न सकिनँ भनेर मलाई पनि हिंताबोध हुन सक्ला, त्यो कारणले गर्दाखेरि म त ऋणमा डुबेँ नि। अब तपाईँले त्यस्तो गर्न मिल्ने कि नमिल्ने, अरूलाई पनि असर पर्छ भनेर सोच्ने कि नसोच्ने हामी क्रिस्चियनहरूले?
एउटा कुरो के छ भने मैले यस्तो एकजना पास्टरको गवाई सुनेको थिएँ। उहाँ धेरै धनी हुनुहुँदो रहेछ। उहाँले आफ्नो छोराको विवाह चाहिँ अफ्रिकामा गएर गर्नुभएछ क्या। अफ्रिकामा जहाँ गरिब बस्तीजना माटो खाइराखेका छन्, जहाँ धेरै अभाव छ, त्यहाँ उहाँले चाहिँ एकदमै गाउँको सबैलाई जम्मा गरेर सन्तुष्टिसहित थपी थपी त्यहाँ भात मासु खुवाइदिनु भयो कि। तर आफ्नो टोलमा आफ्ना साथीहरूलाई कसैलाई एक चोक्टो पनि दिनु भएन, केही पनि दिनु भएन, होइन। उहाँले भने जस्तै परमेश्वरको महिमाको लागि हामी कसरी महिमा हुन्छ त, दाजुभाइहरूले असर पर्छ भने हामी जोगिनु पनि पर्ने हुन्छ, होइन। अस्ति मात्रै हाम्रो चर्चमा एउटा के घटना घट्यो भने एकजनाले बिहा गर्छु भन्नुभयो, आर्थिक कति छ भन्दाखेरि छैन, कति छ छैन भनेको कति छैन भनेको जिरो। बिहा गर्ने हो त पक्का पक्का, पछि गर्दा हुँदैन हुँदैन, म तडपिसकेँ, मलाई चाहियो केटी। अब नामसाम नभनौँ तर कुरो त्यो आयो। त्यसपछि उहाँले भन्नुभयो अब के के गर्नुपर्ने हो, कसो गर्ने हो। त्यसो भए अब केटी उहाँको परिवार तिमी राजी छौ कि छैनौ छौ, अनि कति खर्च गर्न सक्छौ त बाउलाई सोध भन्दाखेरि बाउ नगर है। त्यसपछि हामीले उहाँलाई नभनिकनै उहाँले बिस्कुट पनि नगर्ने, चियामा चाहिँ चिया पनि नगर्ने, प्रार्थना चर्च चाहिँ जब सङ्गति हुन्छ सकेपछि हामीलाई हात बाँधिदिनु, आशीर्वाद दिनुपर्ने, करार बाँधिदिनु बाँधिदिनु, हामी अलि राम्रो लुगा लगाएर आउँछौँ भन्नुभयो। अनि मैले के भन्ने, त्यसपछि हुन्छ अलि राम्रो लुगा लगाएर आऊ ठिकै छ भन्ने भयो। अनि त्यसपछि हामी केही विश्वासीहरू छलफल गऱ्यौँ, अनि दुई चारजना मिलेर चाहिँ सरप्राइज भोज दियौँ है। उहाँलाई थाहा थिएन भोज होला भन्ने, तर पनि भोज भइगयो, कता कताबाट औँठी पनि जुटेछ, के के जुटेछ, तर राम्रै भयो। त्यसले गर्दा एकले अर्काको भार उठाउनु राम्रो हो, एकले अर्कालाई उठाउनु राम्रो हो। गरिब साह्रै अवस्था छ भने त्यसलाई उठाउनु राम्रो हो, तर देखाउनलाई नगरेको राम्रो। तर परमेश्वर हामीमा धन भएकोमा परमेश्वर चाहिँ, किनभने परमेश्वर आफ्ना छोराछोरीको कल्याणमा प्रसन्न हुन्छ। भजन सङ्ग्रह 35:27 भन्छ, उहाँ आफ्नो दासहरूको छोराछोरीहरूको कल्याणमा प्रसन्न हुनुहुन्छ। हामी जति आशिषित भयौँ उहाँ त्यति खुसी हो कि, तर हामी जति रोगी दुखी पीडित ऋणी भयौँ नि उहाँ त्यति दुखित हो। त्यसले गर्दाखेरि हामी परमेश्वरको महिमाको लागि जिउनुपर्छ। अब असरै हुन्छ भने त नगर्ने, उहाँले भने जस्तै अब राम्रो ठुलै समाजमा बसेको छ भने हो म क्रिस्चियन हो गरिब प्रकारले गर्छु भन्न पनि त्यहाँ छिमेकीलाई भोज चाहिन सक्छ, उनीहरूलाई भोजमा बोलाएर सुसमाचार दिन नि सकिन्छ। त्यसले गर्दाखेरि सुहाउँदो परमेश्वरको महिमा हुने, अरूलाई सहायता पुग्ने, टेवा पुग्ने, विश्वासबाट पछाडि हटाउने खाले चाहिँ हुनु भएन।
धन्यवाद छ यहाँलाई। फेरि दुलालजीलाई मैले केही प्रश्न राख्न चाहेँ। नेपाल चाहिँ एउटा विकासोन्मुख देश हो, विकसशील देश होइन। विकासोन्मुख देश भएको हुनाले मित्र राष्ट्र लगायत पश्चिमा राष्ट्र र धेरै राष्ट्रहरूबाट चाहिँ आर्थिक सहयोगहरू निकै आउने गर्दछन् होइन। र पछिल्लो अवस्थामा चाहिँ धेरै गुनासोहरू के सुनियो भने क्रिस्चियन कन्ट्रीहरू जस्तै नर्वे, अमेरिका, बेलायत जस्ता राष्ट्रहरूले एउटा धर्म प्रचारको निम्ति चाहिँ यो देशलाई सहयोग पठाएको हुन् भनेर चाहिँ आरोप आयो होइन। सहयोग चाहिँ लिने तर लिँदाखेरि पनि गनगन गर्ने त्यो चाहिँ प्रवृत्ति नेपालमा देखियो। त्यो चाहिँ नन क्रिस्चियनहरूले बढी चाहिँ गरेका छन्। के क्रिस्चियनहरूले, क्रिस्चियन राष्ट्रहरूले धर्म प्रचारकै निम्ति चाहिँ यहाँ रुपियाँ पैसा दिएका होलान् र अथवा के होलान्? तपाईँले के भन्नुहुन्छ?
मलाई लाग्छ यस विषयमा विचार गरेर भन्न पर्दाखेरि चाहिँ विदेशी कति क्रिस्चियन राष्ट्रहरूले जति पनि गरिब राष्ट्रहरूमा सहायता गरिरहेका छन्, नेपालमा मात्र होइन अरू राष्ट्रमा पनि गरेका छन्, इन्डियामा, अफ्रिकातिर, अरू विभिन्न देशहरूमा पनि हामीले सहायता गरेको देखेका छौँ। उनीहरू स्वभावले धनी छन्, आशिषित छन्, किनभने परमेश्वरले उनीहरूलाई आशिष दिएर धनी बनाउनु भएको हो। र मेन कुरो किन उनीहरू धनी भयो भन्दाखेरि परमेश्वरलाई आदर गरे धनी भएको हो। दोस्रो नम्बरमा उनीहरूले जति पनि राष्ट्रहरू नेपालमा अरू राष्ट्रहरूमा सहायता गरिरहेका छन्, तर यो धर्म प्रचारका लागि मात्रै गरेको जस्तो मलाई लाग्दैन। यदि त्यसो हो भने उनीहरूले धर्म प्रचारका लागि मात्रै गर्ने सहायता गर्ने हो भने उनीहरूले नेपाल सरकारलाई अरू विभिन्न संस्थाहरूलाई पनि गरिरहेको छ। क्रिस्चियन राष्ट्र संस्था होइन तिनीहरू, तिनीहरूलाई सहायता गरिरहेको छ, उनीहरूले सहायता लिइरहेका छन्, सेवा गरिरहेका छन्, चलाइरहेका छन्, त्यहाँ किन सहायता आयो त भन्ने कुरा आउन सक्छ। तर धेरैजसो सहयोग चाहिँ क्रिस्चियनहरूलाई भन्दा पनि गभर्मेन्टलाई अनि गैर सरकारी संस्थाहरूलाई, यस्ता क्रिस्चियन बाहिरका संस्थाहरूलाई बढी सहायता आएको मैले थाहा पाएको छु। प्रोजेक्टहरूमा धारा, पानी, बाटो, पुल, देशको विकासमा आएको मैले देखेको छु। अब उनीहरूले धर्म प्रचारलाई मात्रै गर्ने भए किन त्यहाँ सरकारलाई सहायता गर्यो, किन देशको पुल, बाटो, पानीको कुराहरू शिक्षामा किन गरे त? त्यहाँ धर्म प्रचार त भएको छैन। तर मलाई के लाग्छ भने अब सबै मान्छेले यो कुरा बुझ्नु जरुरी छ कि क्रिस्चियनहरूले धर्म प्रचारलाई मात्रै सहायता गर्दैनन्, उनीहरूले गरिब दुखी नेपाल गभर्मेन्टलाई पनि अरू संस्थाहरूलाई पनि सबै व्यक्तिहरूलाई उनीहरूले गरेका छन्। त्यसले गर्दाखेरि यो बुझ्नुपर्छ, धर्म प्रचारलाई मात्रै गरेका छैनन्, उनीहरूले देशको विकास होस्, किनभने परमेश्वरलाई प्रेम गरेको हुनाले उनीहरूलाई प्रेम गर्ने हृदय परमेश्वर दिनुभयो र उनीहरूले सहायता गरेका हुन्। यो कुरा बुझ्नुपर्छ, किनकि क्रिस्चियनहरूमा ईश्वरको प्रेम छ जसले सबैलाई प्रेम गर्छन् र प्रेम स्वरूप गरेको हो र प्रचार धर्मको लागि मात्रै गरेको छैन, अनि सबैको लागि प्रेमपूर्वक अनि ईश्वरीय हृदयबाट गरेको छ। अनि यो कुराहरू चाहिँ सबैले बुझ्नु जरुरी छ जस्तो मलाई लाग्दछ।
धन्यवाद तुलसीजीलाई। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। केशवजी, बाइबलबाट हामी चाहिँ धनी हुनुपर्छ भनेर परमेश्वरले चाहिँ हामीलाई आज्ञा दिनुभएको वा कुनै प्रतिज्ञा दिनुभएको वा तरिका बताउनु भएको पदहरू के के छन्? तपाईँलाई चाहिँ दिनहुँ यो बारेमा चाहिँ पढ्नुहुन्छ, केही पदहरू हाम्रो दर्शक वृन्दहरूलाई बताइदिनुहोस् न।
पहिलो कुरा यूहन्ना 10:10 भनिहाल्यो, चोर चोर्न मार्न नाश पार्न आउँछ, म त तिमीलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्तताको जीवन। त्यो प्रशस्तताको जीवनभित्र पाप क्षमा, शान्ति, आनन्द, धन, सुस्वास्थ्य सबै पर्छ। निकै बाटो परेर चाहिँ पाप क्षमा मात्रै भन्नु होइन, सबै पऱ्यो क्या। यदि मान्छे हस्पिटलको बेडमा छ भने शान्ति कदापि हुँदैन, हुँदै हुँदैन त्यो मान्छेसँग। त्यस कारणले शान्ति पनि पर्यो।
अनि अब यसको लागि म तपाईँलाई कतिवटा पद भनिदिउँ, तपाईँ भन्नुहोस्, अनि सर भनिदिन्छु, ताकि पद बाइबलले बोल्यो भने त सबका बाइबलमा हुन्छ।
हजुरले 10वटा पद भनिदिनुहोस् न।
10वटा। पहिलो कुरो, अब येशू चाहिँ प्रशस्तताको जीवन दिन आउनुभयो, एक। दुई नम्बरमा हितोपदेश 10:22 भन्छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, उहाँले त्यसमाथि दुःख थप्नु हुन्न है। अनि अर्को ठाउँमा येशू तिमीहरूका लागि गरिब बन्नुभयो, तिमी उहाँको लागि अथवा सुसमाचारको लागि उहाँको लागि धनी बन्न सक्छौ, दोस्रो कोरिन्थी 8:9 है। दोस्रो कुरो 9:8 के भन्छ भने परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्तै दिन सक्नुहुन्छ, ताकि तिमीहरूसँग हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमी दानी बन्न सक। त्यो भयो। अनि अर्को कुरो अब येशूले भन्नुभयो देऊ तिमीलाई दिनेछ। येशूले बोल्दै हुनुहुन्छ। अब यहाँ कोही मान्छेले, कोही नेताले, कोही पास्टरले, मास्टरले, भूतले बोलेको होइन, राजाहरूका राजाले भन्छ, if you give it will be given to you.
आमेन।
यदि तिमीले दियौ भने तिमीलाई दिनेछ, जुन नापले दिन्छौ त्यही नापमा, तर खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी। तब अर्को ठाउँमा के लेखाएको छ भने मर्कुस 10 अध्यायको 29-30 सुसमाचारको दिनेले यही पृथ्वीमा 100 गुणा कटनी गर्छ। त्यो चाहिँ ग्यारेन्टेड हो, उहाँले भन्नुभएको, राजाले भन्नुभएको है, त्यो छ। अनि अब्रामलाई परमेश्वरले के भन्नुभयो भने, अब्राम उत्पत्तिको पुस्तकमा जाउँ, उत्पत्ति 13 अध्यायको 2 अब्राम अति धनाढ्य थिए, सुन चाँदी जनावरहरू होइन, ऊँट गधा गोरु भएकोले अति धनाढ्य थिए भनेको छ। अनि त्यो धनाढ्य हुनुको अर्को उद्देश्य चाहिँ, अनि उत्पत्ति 12:1-3 हेऱ्यौँ भने तँ आशिषको मूल हुनेछस्, तँ द्वारा नै अरू आशिषित हुनेछन्। अनि अरूलाई आशिष पुर्याउनको लागि हामी आशिष हुनु जरुरी छ। हामी आफै तल छौँ भने अरूलाई उठाउन सक्दैनौँ, हामी माथि उठेका छौँ भने अरूलाई सहायता गर्न सक्छौँ। आफै थाकेको छ, आफै ऋणले लादेको छ भने, आफै बोझले दबिएको छ भने, हे थाकेका र बोझले लादिएका म कहाँ भन्न सक्दैन, आफै लादिएको छ। अनि भूतले भित्र दिमागमा बोल्छ, तैँ लादिएको छस्, तँसँग ऋण छ, तेरै दुःख छ, तैँ चाहिँ पीडित छस्, अरूलाई भन्ने बेला भन्छस्, कसले विश्वास गर्ने? अनि त्यसपछि न चर्च वृद्धि हुन्छ, न घरमा केही हुन्छ, न केही हुन्छ, हुँदैन। त्यसले हामी पहिला छुटकारा हुने गरिबीको श्रापबाट, अनि त्यसपछि उहाँले हामीलाई गर्नुहुन्छ। अनि अर्को कुरो तेस्रो यूहन्ना 2 पदले पनि भन्छ, प्रिय मित्र सबै कुरामा तिम्रो उन्नति होस् अथवा भलो होस्। इङ्ग्लिसमा God wish above all thing that you may prosper, be in health even as your soul prosper. प्राण, आत्मा, शरीर चौतर्फी उन्नति हो, आर्थिकमा पनि उन्नति हो भन्छ अब होइन। अनि व्यवस्था 8:18 के भन्छ, तिमीलाई उहाँले धन कमाउने शक्ति दिनुहुन्छ। यदि धन रद्दे भएको भए, नराम्रो भएको भए धन कमाउने शक्ति किन दिनु? अनि व्यवस्था 28 तपाईँको 12 देखि 13 हेऱ्यौँ भने तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, कसैसँग लिने छैनौ, तिमीहरू सधैँ टुप्पो हुनेछौ, तिमीहरू कहिले पनि फेदमा पर्ने छैनौ, अनि तिमीहरू चाहिँ शिर हुनेछौ, पुच्छर हुने छैनौ भन्छ। त्यो पनि हरेक कुरामा, आर्थिकमा पनि हो। जो अनि हितोपदेशको 22:6 7 के भन्छ भने ऋण लिने ऋण दिनेको नोकर हुन्छ। हामी त प्रभुका सन्तान हौँ, दुनियाँका नोकर हुनु हुँदैन। भन्न खोजेको कुरा बुझ्नुभयो नि? मैले तपाईँबाट लिएँ भने तपाईँले देख्दा बित्तिकै मैले ओहो साहु आयो, साहु आयो, मालिक आयो, मालिक आयो भन्ने हुन्छ है। एकजना पास्टरले मेरो ऋण अलिकति ऋण लिनुभएको थियो, आज दुःख पऱ्यो भन्नुभयो, अनि मैले दिएँ उहाँलाई 10,000 दिएको, धेरै त दिएको होइन, 10,000 दिएँ। अनि पछि पछि त फोन अरू कामले फोन पर्दा पनि नउठाउने भयो के फोन चाहिँ, किनभने अब यसले पैसा माग्ने भयो भनेर तर्सिने क्या। त्यसै त्यति टाढो बनाउँदो रहेछ, पैसा त्यति रहेछ क्या है। अब यहुदा इसको त्यसरी झुन्डियो नि, त्यसले गर्दाखेरि पैसाको माया गरेर यहुदा झुन्डियो, गेहजी पनि अभिषेक गुमायो, हनन्या सफिरा खत्तम भए, त्यसलाई माया गर्नु नराम्रो भएन। अनि एकजना साथी त्यस्तो अवस्थामा हुनुहुन्थ्यो, अनि पछि परमेश्वरले भन्नुभयो त्यो पनि मेरो छोरो हो, ऋणमुक्त गरिदिए भन्नुभयो। त्यसपछि 5 चोटि फोन हान्नु पऱ्यो उहाँलाई। अनि के भन्नु पऱ्यो उहाँलाई, तपाईँले मलाई ऋण लिनुभएको याद छ भने याद छ, आजबाट प्रभुले भन्नुभयो ऋण नदे, अब चुक्ता। अनि मैले त्यसरी चुक्ता गरेँ, एक ठाउँमा होइन धेरै ठाउँमा मैले चुक्ता गरेँ है। भन्न चाहेको कुरा के हो भने अब कतिवटा पद भयो त भने, अनि अर्को ठाउँमा पहिलो इतिहासमा पनि भनिहालेँ मैले, 29:12 भन्छ धन र मान उहाँबाट आउँछ, सर्वशक्तिमानबाट आउँछ। अनि उहाँले अर्को ठाउँमा के भन्नुभएको छ, हाग्गै 2:8 सुन र चाँदी यो पृथ्वीको जति पनि छ मेरो हो, मेरो उहाँको हो। हामी यो दुष्टको लागि बनाउनु भएको होइन, हाम्रो लागि बनाउनु भएको, यो बुझ्नुपर्ने छ धेरैले। अनि अर्को ठाउँमा त्यो भएर यस सुन शैतानको हो भन्छन्, त्यो होइन शैतानको, प्रभुको हो। त्यो सुन प्रभुले बनाउनु भएको। भूतले के बनाउनु जानेको छ, दुष्टले के जानेको छ त्यसले, त्यस कारणले सुन उसले बनाएको होइन, प्रभुको हो।
अनि भजन सङ्ग्रह 50 को हामीले 9 देखि 12 सम्म हेऱ्यौँ भने हजारौँ डाँडाका सबै कुरा मेरै हुन् भन्नुभएको छ। अनि त्यो हामीलाई जिम्मा दिनुभएको छ। अनि अर्को पद भजन सङ्ग्रह 115 को 16 भन्छ, सर्वोच्च स्वर्ग त परमप्रभुको हो, पृथ्वी चाहिँ मानिस जातिलाई प्रदान गरिएको छ। त्यस कारणले हामीले राज्य गर्नुपर्छ है। अनि अब त्यही हो, मैले भने नि अघि, हामी त स्वर्गका झ्यालढोका खोल्ने भयो जब हामी दशांश दिन्छौँ, भेटी दिन्छौँ, बिउ दिन्छौँ। अब मलाकी 3:10 भन्छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन र मलाई जाँचेर हेर। परमप्रभु भन्नुहुन्छ, म स्वर्गका झ्याल ढोका खोलेर प्रशस्त ठाउँ नहुन्जेलसम्मका आशिष वर्षाउँछु या वर्षाउँदिनँ। अनि यो उहाँको वचन हो। मलाकी 3:10 त्यति इम्पोर्टेन्ट हो जति यूहन्ना 3:16 छ। अब यसलाई चाहिँ महत्त्व दिने, यूहन्ना 3:16लाई त्यसलाई नदिने पनि भएन नि, सबैलाई लिन पऱ्यो नि, समग्रमा बुझ्न पऱ्यो क्या हो होइन। त्यसले गर्दाखेरि त्यो पनि छ। अनि अर्को कुरो पहिलो कोरिन्थी 3:21 भन्छ, यो पृथ्वीका सबै थोक तिम्रै हुन् भन्नुभएको छ। अनि अर्को कुरो तिमीलाई अधिकार दिएको छ भन्नुभएको छ। भनेको स्वर्ग पृथ्वीको अधिकार कसको हो? येशूको हातमा छ नि। अनि रोमी 8:16-17 भन्छ, तिमीहरू साझै उत्तराधिकार भनेको छ। साझै उत्तराधिकार भनेको एउटा बाउको दुईवटा छोरा भयो भने दुवै छोराको बराबर हक लाग्छ क्या। सर्वशक्तिमान परमेश्वरका हामी पनि सन्तान, येशू पनि सन्तान। अनि यूहन्ना 17:23 अनुसार उहाँले हामीलाई बराबर माया गर्नुहुन्छ र रोमी 8:16-17 अनुसार हामी साझै उत्तराधिकारी हौँ, जे येशूको त्यो हाम्रो। त्यसको मतलब यसरी पनि भन्न सकिन्छ, I am co possessor of heaven and earth. म पृथ्वीको मालिकको सन्तान हो, नाममा मात्रै चाहिँ मालिक होइन, मेरो साँच्चै हो। त्यो मेन्टालिटी बढाउनु पऱ्यो क्या मान्छेले। त्यसले गर्दाखेरि हामी प्रभु होइनौँ, तर हामी उहाँको अनुग्रहले हामीलाई धुलोबाट उठाएर राजकुमारसम्म बनाउनु भएको छ। र पनि हामी नम्र भएर फेरि येशूलाई नै आराधना गर्छौँ। हरेक थोकबाटदेखि लिएर हाम्रो प्रभु मालिक येशू हुनुहुन्छ, पैसा होइन। त्यही भएर तिमीहरूले दुईवटा मालिकको सेवा गर्न सक्दैनौ भन्नुभयो येशूले। त्यस कारणले पैसा डेन्जर हो, डेन्जर, एकदम खतरा हो। धनी हुनु भयङ्कर खतरा, किनभने परीक्षा आउन सक्छ। अब तपाईँसँग प्रशस्त पैसा छ भने राम्रो देख्यो भने ओ व्यभिचार हुने सम्भावना, अनि घमण्डी हुने सम्भावना, जुन पतनका एकदम ऊ हुन् है। त्यसले गर्दाखेरि अनि जोगाउनु बुद्धि माग्नुपर्छ। अनि अर्को ठाउँमा के भन्छ भने हितोपदेश, अब म अझै दुई चारवटा पद भन्दै, तपाईँ 10 भन्नुभएको थियो, 15वटा भयो, अब अझै 20वटा पुग्न दिनुहोस्। हितोपदेशको पुस्तक 3:16 भन्छ, बुद्धिको दाहिने हातमा धन मान र देब्रे हातमा दीर्घायु के के हुन्छ भन्छ, लामो आयु, दीर्घायु, लामो आयु। धन मान त बुद्धि प्राप्त गर्नु नै धन प्राप्त गर्नु। अर्को भाषामा धनी न कोही छैन भने त्यो निर्बुद्धि भन्ने बुझ्न पर्यो। If you have wisdom you will have. अनि एउटा कार्फो डलरले यस्तो भन्नुहुन्छ, wealth is a side effect of wise people अरे क्या। यदि तपाईँ बुद्धिमान हुनुभयो भने साइड इफेक्टले के ल्याउँछ? धन ल्याउँछ अरे क्या। Side effect, wealth is a side effect of wisdom. बुद्धिको, अब त्यो बुद्धि तपाईँसँग भयो भने धन त त्यसै आउँछ क्या। बुद्धिमान कहाँ आउने, निर्बुद्धि कहाँ कहाँ आउने। त्यो भएर अर्को ठाउँमा यस्तो भन्छ, यदि तिमीलाई जति बुद्धि चाहियो लैजाऊ, याकुब 1:5। अनि हितोपदेश 8:21 के छ भने मलाई प्रेम गर्नेलाई म धन दौलतले भरिपूर्ण पार्छु भन्छ। बुद्धिले भनेको है, ए निर्बुद्धि मलाई माया गर, म तिमीलाई धन दौलतले भरिपूर्ण पार्छु। अनि पहिलो कोरिन्थी 1:30 के भन्छ, यीशु नै हाम्रो बुद्धि हुनुहुन्छ। हामीसँग यीशु हुनु नै हामीसँग सब थोक छ, we are rich, हामी धनी छौँ। त्यो सोच बदल्नुपर्छ है। यहाँनिर ठुलो अब हेर्नुहोस् है, ड्रग बेच्ने, पापी, अधर्मी, व्यभिचार गर्ने, बलात्कार गर्ने, जाँड खाँदै, गाँजा नराम्रो काम गर्दै हिँड्ने मान्छेले कार चढ्यो भने केही मान्दैनन्, केही मान्दैनन्। तर यसो परमेश्वरको जनले कार चढ्यो भने क्रिस्चियनहरू कुरा कार छन्, कहाँसम्मका त्यो दिमागमा गोबर भरिएका क्रिस्चियनहरू रहेछन् भने भन्नुपर्ने कुरा भनिदिनुपर्छ। हेर्नुहोस् त, त्यो भएर क्रिस्चियनहरूको झन् उचाल्नुपर्छ है। एकजना अस्ति पास्टर भेटेको, हामी 5-6 जना पास्टर हुनुहुन्छ। ल यो वर्ष तपाईँ सब मिलेर 10 जना मिलेर 1-1 लाख उठाउने, उहाँलाई कार किन्ने, अर्को वर्ष हामी 10 जना उठाएर उहाँलाई कार किन्ने, अर्को वर्ष उहाँलाई कार किन्ने भन्नुहुन्थ्यो। आज त एकले अर्कालाई उठाउने, एकले अर्कालाई सहायता गर्ने, भेटी चढाउने, एकले अर्कालाई चाहिँ ओ तपाईँको लागि त हामी यो दिन्छु भनेर खाँचो देख्यो भने सब एक थुकी सुकी 100 थुकी नदी है। 10-10 जना 10 जनाले 10-10 हजार दियो भने उसलाई 10,000 मात्रै दिएको हुन्छ, तर 1 लाख आएर उसको ठुलो समस्या समाधान हुन्छ। त्यसले गर्दाखेरि हामीले एकले अर्कालाई उठाउनु, धनमा दानी हुनु अत्यन्तै जरुरी छ। अनि अर्को पद, एउटा अर्को पद अन्तिममा भन्छु। येशू ख्रीष्टले के भन्नुभयो? परमप्रभुको आत्मा म माथि छन्, गरिबहरूलाई सुसमाचार सुनाउन। त्यो गरिब भनेको आत्मा पनि हो, धन शारीरिक पनि हो। अब सुन्नुहोस्, अन्धालाई दृष्टि दिन, थिचोमिचोमा परेकालाई स्वतन्त्र गर्न, कैदीलाई छुटकारा घोषणा। कैदीलाई के चाहियो? स्वतन्त्र चाहियो। अन्धालाई दृष्टि चाहियो। गरिबलाई के चाहियो? धन चाहियो। अब उल्टो बुझ्नुहोस् है, अन्धालाई दृष्टि दिन, अन्धाले त दृष्टि चाहन्छ, थिचोमिचोमा परेकोलाई स्वतन्त्र चाहन्छ, कैदी छुटकारा चाहन्छ, गरिब के चाहन्छ? धन चाहन्छ। त्यो पनि हो क्या, कुरा बुझौँ न। अब फेरि धनको मात्रै हो या यसो चाहिँदैन हामीलाई धनै चाहिन्छ भन्यो भने त्यो झुटा शिक्षातिर गयो फेरि। अब मत्ती 6:33 भने चाहिँ पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्छु, मलाई चाहिने सबै थोक मलाई दिइनेछ भनेर भन्न चाहिँ खुबी चाहिँ हुनु पर्यो। अब त्यस कारणले सबै दर्शकवृन्दहरूलाई म भन्न चाहन्छु कि धार्मिकताको खोजी गरेर चाहिने प्रत्येक हरेक थोक दिनुहुनेछ। आमेन।
धन्यवाद केशवजी। साँच्चै नै पहिलो मण्डली जो यरूशलेमको मण्डली थियो, त्यहाँ प्रेरितहरूको पालामा सबै विश्वासीहरूले चाहिँ आफ्नो कुराहरू बेचेर मण्डलीमा ल्याउँथे र खाँचो परेकाहरूलाई दिन्थे भनेको थियो। यहाँको बोली पनि यही सान्दर्भिक रह्यो कि हामीले एक अर्कालाई उठाउनुपर्छ। हाम्रो चर्चमा आफू मात्रै धनी भएर भएन, आर्थिक अवस्थामा अरूलाई पनि उठाउनु प्रयास गर्नुपर्छ, त्यो जमर्को गर्नुपर्छ। यहाँको बोली चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अब अन्त्यमा हजुरलाई पनि क्रिस्चियनहरूले ऋणबाट मुक्त हुनको निम्ति बाइबलले के भन्छ र कुन कुन पद चाहिँ तपाईँले चाहिँ अहिले यहाँ बताउन सक्नुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
हुन्छ, हामी ऋणबाट मुक्त हुनको लागि चाहिँ पहिलो नम्बरमा गलाती 3:13 बाइबलको वचनले परमेश्वरले भन्नुभएको छ, येशू चाहिँ हाम्रो निम्ति व्यवस्थाको श्रापबाट मुक्ति दिन, छुटकारा दिनको निम्ति उहाँ श्रापित बन्नुभयो भनेको छ। व्यवस्थाको श्रापले धेरैवटा श्रापहरू पर्छ, तीमध्ये मुख्य तिनवटा चाहिँ आत्मिक मृत्यु, गरिबी र बिमारी। यी तिनवटा श्रापबाट येशूले 2000 वर्ष अगाडि क्रुसमा चढेर रगत बगाएर पुनरुत्थान भएर नि छुटकारा दिइसक्नु भएको छ। तर मान्छेले रेभलेसन बुझेकै छैन, यो बुझ्नु पर्यो। अनि त्यो श्रापबाट छुटकारा दिनु नै ऋणबाट छुटकारा, रोगबाट छुटकारा, नरकबाट छुटकारा, पापबाट छुटकारा, नराम्रो सोचबाट छुटकारा हो भन्ने कुरा बाइबलले भन्दछ। त्योबाट छुटकारा पाउनु नै आशिष हुनु, धनी हो, उन्नति हुनु हो। अर्को नम्बरमा के छ भने जहाँ येशू त्यहाँ शान्ति, त्यहाँ धन, त्यहाँ पवित्र कुरा, स्वर्गको राज्य स्वर्गदूत वरिपरि हुन्छ सेवा गर्नलाई, त्यहाँ सबै कुरा जुट्छ। किनभने विश्वासमा बढ्नु पऱ्यो, वचनमा बढ्नु पऱ्यो। अब ऋणबाट मुक्त हुनको लागि पहिलो नम्बरमा के छ भन्दाखेरि परमेश्वरको वचनलाई हामीले विश्वास पूर्ण गर्नु पऱ्यो। र अनि गलाती 6:6 भन्छ, गलाती 6:6 के भन्छ भने परमेश्वरको वचन सिकाउनेलाई हामीले हामीसँग भएको असल थोकहरू बाँचो गर भनेको बिउ छ र होइन, त्यहाँ लेखेको छ वचन सिकाउने मान्छे सुखी होस्। यदि वचन परमेश्वरको वचनबाट सिकाएको छ भने त्यो चाहिँ हामीले त्यो व्यक्तिलाई चाहिँ हामीले आफूसँग भएका पैसा, राम्रो कुरा पैसा पनि हुन्छ, अरू पनि हुन्छ, असल कुराहरू छर्न दिन जान्नु पऱ्यो, सुसमाचारमा लगानी गर्न जान्नु पऱ्यो। एउटा ऋणबाट मुक्त हुने तरिका। अर्को नम्बरमा चाहिँ हामी हितोपदेश 13:20 हेर्छौँ भने त्यहाँ के लेखेको छ भने वचनले के भन्छ भनेदेखि बुद्धिमान सङ्गत गर्ने बुद्धिमानै हुन्छ, मूर्ख सङ्गत गर्ने मूर्ख हुन्छ भनेको छ। त्यस कारणले अब धनी पवित्र व्यक्ति, वचनले भरिएका, प्रभुको बुद्धि ज्ञान वचन भएका अनि उन्नतिमा अगाडि बढिरहेका मान्छे सङ्गत गर्नु पऱ्यो, सल्लाह लिएर काम गर्नु पऱ्यो। दुईवटा नम्बर। 3 नम्बरमा परमेश्वर यो मैले किन ऋण लाग्यो त भनेर प्रभुको इच्छा सोध्नु पऱ्यो। किन मैले गलत काममा हात हालेँ कि, उहाँले व्यापार गर भनेको थियो मैले जागिर खान गएँ कि, अथवा न्याय केही गर भनेको थियो कि विदेश गएँ कि, त्यो कुरा प्रभुसँग कन्फर्म भएर सोधेर अनि त्यो काममा हात हाल्नु पऱ्यो। र हात हालेपछि परमेश्वरलाई दशांश छोड्न दिनु पऱ्यो, निरन्तर कमाइबाट, थोरै हुँदा पनि कमाइ धेरै हुँदा पनि दिनु पऱ्यो, इमान्दार हुनु पर्यो दशांश भेटीमा। अनि अर्को नम्बरमा परमेश्वरसँग बुद्धि र ज्ञान आइडिया मागेर त्यसलाई बढाउने, इमान्दार हुने, व्यापारमा होस् जे काममा पनि इमान्दार पनि हुने, परमेश्वरको दृष्टिमा पनि मान्छेको दृष्टिमा पनि इमान्दार हुनुपर्छ। दुइटै दृष्टिमा दुई धारमा छौँ, परमेश्वरको दृष्टिमा मानिसको दृष्टिमा हामी इमान्दार आज्ञाकारी हुनुपर्छ र पवित्र जीवन पनि जिउनुपर्छ र परमेश्वरको वचनको सिद्धान्तमा हामी चल्नुपर्छ। यसो गर्दाखेरि पनि ऋणबाट हामी मुक्त हुन्छौँ। र धेरै ठाउँमा बाइबलमा हामी पाउँछौँ र ऋण लिने ऋण दिने कुरा गर्नुहुन्छ भनेको छ। त्यसले गर्दाखेरि अब धनी हुनको लागि, उन्नति गर्नको लागि पहिलो नम्बरमा हामी बाहिर धनी हुने हो भने भित्र धनी हुनु पऱ्यो, माइन्डमा सोचमा धनी हुनु पऱ्यो। कसरी हुन्छ? वचनको मेडिटेसनद्वारा, वचनको पालनद्वारा। वचनले देऊ भन्छ नि देऊ, सुरु गर। अब मसँग 1 लाख छैन के भन्ने होइन, 1000 छ दिन थालिहाल, तर कहाँ दिने? परमेश्वरको सुसमाचार, उहाँको राज्यमा लगानी गर, होइन? किनभने बाइबल भनेको छ पहिला उहाँको राज्य खोजी गर भनेको छ। अनि उहाँको राज्य भनेको के हो? राजाको काम, येशूको काम। सुसमाचारमा लगानी गर भने यहाँ लगानी गर्न थाल्न थाल्यो भने, बिउ छर्न थाल्यो भने पनि स्टेप बाई स्टेप गएपछि बिस्तारै ऋणबाट मुक्त हुन्छ। र अर्को नम्बरमा चाहिँ हामीले धर्मीहरूको, पवित्र व्यक्तिहरूको सँग गर्नु पऱ्यो र अनि उहाँको सल्लाह लिनु पऱ्यो। जो बात छिमेकीसँग सल्लाह गर्ने, उता धार्मिक सल्लाह गर्ने हिँड्ने, क्रिस्चियन भन्ने, उता नेतालाई सोध्ने, उता मन्त्रीले लागि भन्ने होइन। वचनले के भन्छ? बुद्धि माग, आवाज सुन, बिउ छर भने बिउ छर, प्रार्थना गर भने प्रार्थना गर। अब के भन्छ होइन? परमेश्वरको आवाज सुन्ने, धर्मी व्यक्तिहरूको सल्लाह लिएर काम गर्ने। यसो गर्दा पनि विजय भइन्छ छैन, ऋणबाट मुक्त भइन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु बाइबलको वचन नै उन्नतिको वचन हो। किनभने मैले अघि नै भने जोसँग येशू छ त्यहाँ शान्ति छ, त्यहाँ चङ्गाइ छ, त्यहाँ बुद्धि छ, परमेश्वरको उपस्थिति छ, त्यहाँ ऋण हुन असम्भव छ, गरिब हुन असम्भव छ। किनभने येशूलाई आफ्नो जीवनको मालिक र प्रभु बनाइसकेपछि र उहाँको सिद्धान्तमा चल्छु भनेर हाम्रो जीवन येशूमा समर्पण गरिसकेपछि उहाँको बुद्धि माग्नु पऱ्यो। किनभने बुद्धि पनि पहिलो धन हो।
अब बुद्धि हितोपदेश 2 अध्यायमा, 3 अध्यायमा, 4 अध्यायमा धेरै ठाउँमा लेखेको छ, बुद्धि कुरा गरेको छ। त्यो बुद्धि परमेश्वरबाट आउँछ, असल बुद्धि। अब याकूब 3:17 हामी हेऱ्यौँ भने दुईवटा किसिमको बुद्धि त्यहाँ बताइएको छ। एउटा बुद्धि माथि स्वर्गबाट आउँछ, त्यो बुद्धि शान्तिप्रिय, असल फलले भरिएको, पक्षपात रहित, अरूलाई पनि उठाउने, धनी बनाउने, आफू पनि धनी हुने, पवित्र जीवन जिउने, वचन प्रचार गर्ने, आशिष पुर्याउने, आशिष हुने, राज्य गर्ने अनुग्रह प्रभुले दिनुभएको छ। प्रियहरू, हामी त्यहाँ रोमी 5:17 हेर्छौँ भने येशूले भन्नुभएको छ, एउटा आदमको पापले गर्दा संसारमा मृत्यु, पाप, गरिबी आयो भने दोस्रो आदम येशू ख्रीष्टद्वारा धार्मिकताको राज्य, अनुग्रह, जीवन आएको छ। हो, त्यो जीवन येशू ख्रीष्टबाट आउँछ। त्यो बुद्धिबाट मागेर हामीले बुद्धि अनुसार, परमेश्वरको बुद्धि अनुसार हामी चल्नुपर्छ, स्वर्गको बुद्धि अनुसार चल्नुपर्छ। यसो गऱ्यो भने पनि हामी ऋणबाट मुक्त हुँदै जान्छौँ। एकैचोटि हुँदैन, त्यो स्टेप बाई स्टेप हुने कुरा हुन्छ। अर्को नम्बरमा हामी धनी हुन थाल्छौँ। अनि पहिलो नम्बरमा प्राणको उन्नति, आत्माको उन्नति, अनि विश्वासको उन्नति, वचनको उन्नति, चङ्गाई, पवित्रता, धार्मिकता, धन, पैसा त ओहिरेर आउनेछ प्रियहरू। किनभने बाइबलमा यशायाह 45:2-3 के लेखेको छ भने येशू ख्रीष्टले स्वयं भन्नुभएको छ, म तेरो अघि अघि जानेछु, खोसेका पहाडहरूलाई भत्काइदिनेछु, काँसाका ढोकाहरू भत्काइदिन्छु भनेको त्यो पहाड त रोग हो, त्यो ऋण होला, त्यो समस्या होला, गरिबीका गोले, ऋणका गोले, झगडाका गोले, ईर्ष्यालाई खतम पार्छु भन्नुभएको छ। अनि तेरो अघि अघि जानेछु, समुद्रका धनहरू दिनेछु, गुप्त स्थानका धनहरू म ल्याइदिनेछु भन्नुभएको छ। अझ हितोपदेश 6:23 31 हेर्ने भने प्रियहरू, त्यो पक्राउ पऱ्यो भने त्यसले 7 गुणा तिर्नेछ भनेर भनिएको छ। त्यो भनेको शैतान हो प्रियहरू, शैतान पक्राउ परेको छ, येशूले क्रुसीकरण भएर त्यसलाई हराइसक्नु भएको छ। अब त्यसलाई खुट्टामुनि कुल्चेर त्यसले ल्याउने ऋण, त्यसले ल्याउने गरिबी, त्यसले ल्याउने श्राप, त्यो कुबुद्धिलाई हटाएर येशूको रगतले धोइएर दिनदिनै येशूको नजिकतामा हिँड्ने, वचनअनुसार बुद्धि अनुसार बिउ छर्नु पनि पर्यो। अब हेर्छौँ भने उत्पत्ति 8:22 पनि परमेश्वरको वचनले भन्छ, पृथ्वी रहिन्जेल बिउ छर्ने र कटनी गर्ने दिनको अन्त्य हुने छैन भन्नुभएको छ। जसरी हामीले खेतमा खेतबाली लगाउँछौँ, बिउ छर्छौँ, बिउ छर्दाखेरि जहिले पनि थोरै अनिकालै हुन्छ, तर कटनी गर्दाखेरि भकारी भइरहेको हुन्छ। त्यसै गरी आर्थिक पनि बिउ हुन्छ, पैसामा आवाज छ भनेर याकुबले भन्दछ 3 अध्यायमा, 5 अध्यायमा हामी पाउँछौँ होइन। त्यहाँनिर चाहिँ पैसामा आवाज हुन्छ भनेको छ। धेरै मान्छेले यो कुरा थाहै छैन। बाइबलले प्रुभ गर्छ प्रियहरू, पैसा बोल्छ प्रियहरू, पैसामा आवाज छ, पैसामा शक्ति हुन्छ, तर परमेश्वरको महिमाको तरिकाले चलायो भने धन ल्याउने भयो। अब परमेश्वरको आवाज नसुनी, पास्टरको सल्लाह नलिने, ऊ छिमेकी, ऊ ज्योतिषीतिर, नेतातिर लाग्यो भने चाहिँ त्यो मान्छे डुब्छ। त्यही भएर परमेश्वरका पवित्र जनहरू, पास्टर अगुवाहरू सल्लाह लिएर बाइबलको वचनअनुसार परमेश्वरको प्रार्थना सहित बुद्धि मागेर हामी काम गर्ने हो भने जस्तोसुकै ऋण पनि समाधान हुन्छ र ढोका पनि खोल्छ, सफलता पनि मिल्छ, सँगै पनि मिल्छ, धन पनि आउँछ। अब हेरौँ हामी मत्तीमा आएर हेर्छौँ भने 17:27 उता हेर्ने, त्यहाँतिर हेऱ्यो भने त्यो एक समयको कुरा हो। येशू ख्रीष्ट र उहाँका चेलाहरू हिँडिरहेको बेलामा अनि येशूका चेलाहरूलाई आएर चाहिँ इजरायलका ती नेताहरू, फरिसी मन्त्रीहरूले सोधिरहेका छन्, होइन तपाईँहरूका गुरुहरूले कर पनि तिर्दैनन् भनेर चाहिँ प्रश्न गरे। त्यही प्रश्न आएर त्यो पत्रुस येशूका चेलाहरूले आएर भनेका छन्। अनि येशूले चाहिँ तिनीहरू नचिडुन् भन्ने हेतुले पत्रुसलाई अरू चेलाहरूलाई भन्नुभएको छ, अनि जाल हान समुद्रमा गएर भन्नुभयो। अनि त्यो पहिला परेको माछामा चाँदीको सिक्का हुनेछ, लिएर आएर मेरो निम्ति र तिनीहरूको निम्ति कर तिरिदेऊ भनेर भन्नुभएको छ। अनि परमेश्वरले बुद्धिको आत्मालाई प्रयोग गर्नुभयो। अनि परमेश्वरले भनेको चेलाहरूले माने। अनि त्यो पहिलो जाल हान्दाखेरि परेको पहिलो माछामा चाँदीको सिक्का थियो। अनि धन कहाँ छ? समुद्रमा छ। धन कहाँ छ? पापीहरूसँग। धन कहाँ? संसारमा छ। अझ त्यो ल्याएर उहाँले कर तिर्नुभयो, तिनीहरूको मुख बन्द गरिदिनु भयो। त्यसले गर्दाखेरि हामीलाई धन चाहिन्छ कर तिर्नको लागि, स्कुल फिस तिर्नको लागि, गाडी चढ्नको निम्ति, प्रचार दिनको निम्ति, जानको निम्ति, उहाँको महिमाको धनलाई सेवकाई गर्नलाई धेरै धन क्रिस्चियनलाई चाहिएको छ। त्यो धन पृथ्वीमै छ। र भजन सङ्ग्रह 115:15-16 हेर्ने हो भने परमेश्वरले भन्नुभएको छ, सर्वोच्च स्वर्ग परमेश्वरको हो र पृथ्वी चाहिँ उहाँले आज हामीले दिनुभएको छ। किन? राज्य गर्नको निम्ति। राज्य गर्न के चाहिन्छ? पहिलो अधिकार, अनि परमेश्वरको बुद्धि, तेस्रो धन। धन यहीँ छ प्रियहरू। त्यो धन पृथ्वीका सारा पापीका धनहरू, नेपाल सरकारका धनहरू, विश्व ब्रह्माण्डका धनहरू सबै ओइलेर अब प्रभुको जनहरूको हातमा आउँदैछ। वेल टाइम हुँदैछ। आमेन। वेल टाइम हुँदैछ, मलाई विश्वास छ प्रियहरू, हुँदैछ, हुँदैछ, हुँदैछ। अनि त्यो धन कहाँ आउँछ? धर्मीको हातमा आउँछ। हितोपदेश 13:22 भन्छ, पापीहरूले थुपारेका कमाएका धनहरू सबै धर्मीको हातमा आउँछ। धर्मीको यसो रगतले धोइएका, पखालिएका, यसो बोकेर हिँडेका, प्रचार गर्ने, गरिबलाई दान दिने, राज्य फैलाउने, बढाउने, देशको विकास गर्ने मान्छे हामी नै हौँ। अनि हामीलाई आउँछ, अनि धर्मीलाई आउँछ। त्यो धन चाहिँ प्रभुले ल्याउँछ भन्नुभएको छ। त्यो धन आउनेछ र हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो राष्ट्रमा विकास हुनेछ, परिवर्तन हुनेछ, शान्ति हुनेछ, यसो प्रचारिनेछ, करोडौँ मानिसहरू प्रभुको राज्यमा त्यो आउने बाटो खुल्नेछ र प्रभुलाई महिमा हुनेछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ धनी हुनको लागि, ऋणबाट मुक्त हुनको लागि चाहिँ पहिलो नम्बर चाहिँ येशू नै हो। येशूलाई आफ्नो जीवनको घनिष्ठ हुनु पर्यो, वचनको घनिष्ठ हुनु पर्यो र येशू बोकेका मानिसहरूलाई सम्बन्ध गाँसेर बुद्धि मागेर काम गर्नु पर्यो, अरूसँग सम्बन्ध जाने होइन। यसो गऱ्यो भने अवश्य पनि उन्नति पनि हुन्छ, ऋणबाट मुक्त पनि हुन्छ र हाम्रो जीवन बदलिनेछ।
धन्यवाद पास्टर तुलसी दुलालज्यू, यहाँले चाहिँ ऋणबाट मुक्त हुनुको निम्ति निकै मार्मिक, निकै सान्दर्भिक बाइबलसम्म चाहिँ यहाँले कुरा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद र साथै केशव पास्टरज्यूलाई पनि धेरै धेरै धन्यवाद। यहाँले पनि आजको यो भिडियोमा, यो छलफलमा एकदमै असल वचनहरूद्वारा चाहिँ अभाव किन हुन्छ, अभावलाई कसरी अगाडि बढाउन सकिन्छ र रुपियाँ पैसाको पछाडि कसरी लाग्न सकिन्छ, कसरी कमाउने, यसलाई चाहिँ सर्वोपरि नठानिकन यसलाई प्रभुको राज्यको निम्ति कसरी प्रयोग गर्ने, यी कुराहरू बताउनु भयो। यहाँ दुवैजनालाई चाहिँ लाइफ न्युज च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र साथै दर्शकवृन्द, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। लाइफ न्युज च्यानललाई हेर्दै गर्नुहोला र अहिलेसम्म हेर्दै गर्नुभएको छ र केही सल्लाह सुझाव छ भने पनि कृपया कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साँच्चै नै रुपियाँ पैसा भनौँ आर्थिकको जुन पाटो छ यसलाई चाहिँ हामीले बडो सजगता भएर, सजग भएर चाहिँ यसलाई सदुपयोग गर्नुपर्ने हुन्छ, नत्र यसैले मान्छेलाई कङ्गाल पनि बनाउँछ, यसलाई चाहिँ धनाढ्य बनाइकन पनि आत्मिक रूपमा कङ्गाल बनाउन बेर लाग्दैन। त्यसकारणले यसलाई चाहिँ हामीले प्रभुसँगको, भर्खर पास्टरज्यूले भन्नुभयो चाहिँ प्रभुसँगको घनिष्ठतामा रहेर यदि हामीले चाहिँ यसलाई सदुपयोग गर्न थाल्यौँ भने निश्चय नै हामीले चाहिँ आशिष पाउनेछौँ। तपाईँहरूको जीवनमा पनि परमेश्वरले आशिष ल्याउनु भएको होस्। आगामी भिडियोमा पनि यस्तै जानकारीमूलक कार्यक्रम लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।
जय मसीह।